नमस्कार, कार्यक्रम चर्का चर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, अहिलेको अन्तरिम सरकारले चुनाव गर्ने निर्णय गरिसके पश्चात र चुनावी वातावरण सकारात्मक छ भनेर उद्घोष गरिसके पश्चात विभिन्न दलहरू एक किसिमले हेर्ने हो भने चुनावी माहौलमा सहभागिता जनाउनका लागि अगाडि बढिरहेको अवस्थाहरू पनि छ र जेनजी आन्दोलन पश्चात जेनजीको मागहरू के कस्ता दलहरूले, कुन कस्ता दलहरूले पुरा गर्नेवाला छन् अथवा यो चुनावी विशेष गरेर चुनावबाट निर्वाचित भएर आएका दलहरू, सरकारहरूले जेनजीका मागहरू पुरा गर्छन् गर्दैनन्, यो आफैमा पनि विश्लेषणात्मक र यो एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। त्यस्तै पछिल्लो समयको समीकरणहरूलाई, राजनैतिक ध्रुवीकरण समीकरणहरूलाई हेर्ने हो भने विशेष गरेर नयाँ राजनीतिक दलहरू र पुराना राजनीतिक दलहरूबीच घमासान प्रतिस्पर्धा चाहिँ आगामी निर्वाचनमा हुनेवाला छ भन्ने खालका सङ्केतहरू देखिन थालेका छन्। बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरू एकजुट भएर अगाडि बढिरहँदाखेरि जेनजी पुस्ताहरूलाई पनि समेट्ने र जेनजीका मनोभावनाहरूलाई पनि समेट्ने प्रयत्न गरेका छौँ र गर्छौँ भन्ने खालका सङ्केतहरू देखिएका छन्। तर जेनजीहरू जो घाइते जेनजीहरू थिए, जसले विभिन्न यो पछिल्लो जेनजी आन्दोलनमा गोली थापेका थिए, त्यस्ता जेनजी व्यक्तिहरूले चाहिँ विशेष गरेर चाहिँ रवि बालेनको आलोचना गरेको पनि देखिन्छ। रवि बालेनले चुनावी माहौललाई तताइरहँदाखेरि उनीहरूले जेनजीको मनोभावना अनुसार काम गर्न सक्दैनन् भन्ने खालका विरोध प्रदर्शनहरू पनि देखिन्छ र जेनजी पुस्ताहरू पनि विभिन्न एक किसिमले हेर्ने हो भने समूह समूहमा विभाजित भएको पनि देख्न सकिन्छ। अब कसरी कसरी अगाडि बढ्छन् जेनजी पुस्ताहरू, साथसाथै घाइते जेनजीहरूको मनोआकाङ्क्षाहरू के छ, मागहरू के छ र अहिले पनि मिराज ढुङ्गाना लगायतका विभिन्न समूहहरू असन्तुष्ट व्यक्त गरेर सडकमा आन्दोलनरत छँदैछन्। त्यस्तै पार्टीभित्र पनि रहेका विभिन्न जेनजी उमेर समूहका नेता नेतृत्वहरूको भनाइ के छ, उनीहरूको माग के छ, अबको निर्वाचन पश्चात निर्वाचित सरकारले त्यस्ता खालका व्यक्तिहरूलाई कसरी समावेश गर्छ भन्ने विषयमा आज हामी छलफल गर्छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ भदौ 23 गते आन्दोलनमा गोली थापेका घाइते जेनजी सुरेन्द्रजङ थापा, साथसाथै जेनजी उमेर समूहकै हुनुहुन्छ तर उहाँ नेकपा एमालेको भातृ सङ्गठन अनेरास्ववियुमा आबद्ध हुनुहुन्छ प्रकाश जैसी। दुवैलाई स्वागत छ।
नमस्कार।
सुरेन्द्रजीबाट कुरोको सुरुवात गरौँ।
हजुर हजुर हजुर।
तपाईँ घाइते जेनजी होइन, कतिवटा गोली तपाईँलाई लाग्यो?
मलाई खुट्टामा छर्रा लागेको थियो 15-20 वटा, हातमा गोली र अनि अर्को खुट्टा पेटभन्दा अलिकति तलपट्टि ओरिजिनल दुईवटा बुलेट लागेर जम्मा जम्मै तिनवटा भनौँ न। गन्ने नै हो भने त अब छर्रामा त 15-20 वटै हुँदो रहेछ, त्यो सबै त्यति नै हो। त्यसरी लगभग एक महिना जति हस्पिटल निस्केँ, तर पिसफुल आन्दोलनमा गएको थिएँ होइन, शान्तिपूर्ण आन्दोलन थियो। अब तत्कालीन सरकारले अब आतङ्ककारी जसरी गोली हान्यो होइन, पछि भनी पनि रहेछ आतङ्ककारीहरू भनेर,
जेनजीहरू भनेको त अपराधी नै हो भनेर भनेको छ।
अपराधी नै हो जस्तो भनिरहेको छ। वास्तवमा परिवर्तन हर नेपालीले चाहेका छन्, त्यो त 24 गते देखाइहाले, परिवर्तन चाहेकै रहेछ नि। त्यसको त हामीले अब आतङ्ककारी भन्यो।
अनि अहिले चाहिँ यो तपाईँहरूले जे माग लिएर सडकमा उत्रिनु भयो, गोलीसम्म खानुपर्ने अवस्था, गोली थाप्नुपर्ने अवस्था आयो, घाइते हुनुभयो होइन, ज्यान जोखिममा पार्नुभयो, त्यही अनुसारको माग अनुसारको कामहरू भइरहेछ।
हजुर हजुर। छैन, अहिले वास्तवमा भनौँ भने सबै घाइतेहरू अहिले सडकमै छन्, अझै पनि सडक सङ्घर्ष नै मा गरिरहेको छन् सबैजनाले आफ्नो मागहरू। यो फेरि आफ्नो मात्र होइन कि सिङ्गो देशको, यो देशलाई कसरी चाहिँ परिवर्तनको बाटोमा लाने, यो सारा नेपाली जनतालाई कसरी चाहिँ सुख शान्ति समृद्धिको बाटोमा ढकेल्ने भन्ने त्यस्ता त्यस्ता राम्रो माग बोकेर हिँडिरहेको छ। र अहिलेको परिस्थितिमा हाम्रो माग छैन, सुनाइ भएको छैन। अहिलेको हाम्रै सरकार भन्छन् भन्न त, तर जुन हाम्रो अवस्थामा हाम्रै सरकार जस्तो भएन, पुरानो भन्दा जस्तो जस्तो छन् नि त्यस्तै त्यस्तै टाइपले नै चलिरहनु भएको छ।
अन्तरिम सरकार तपाईँहरूले छानेर पठाएको सरकार। अनि अहिले नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू, नयाँ नेतृत्व भनौँ न, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङहरू एकजुट भएको छन् होइन।
हजुर हजुर।
बालेन शाह, रवि लामिछानेले पनि अब जेनजीको माग पुरा गर्ने हो, चुनाव जितेर आउने हो र चुनाव पछाडि जेनजीका मागहरू सबै पुरा हुन्छन् र अहिले पनि पार्टीभित्र जेनजीलाई समेट्ने, समावेशिताको रूपमा अगाडि बढाउने भन्ने खालको आह्वान त गर्नु भएको छ। तपाईँहरू जानु भएको छैन कतै कतै? कुनै पार्टीमा हुनुहुन्न?
अस्ति बालेन दाइले होइन पार्टीमा चाहिँ म कुनै पनि पार्टीमा गएको छैन अस्तिसम्म, तर राजनीतिक भेटघाट भनेपछि त हरेक भइहाल्छ। अस्ति बालेन दाईसँग नि भेट्न गएको थिएँ म, उहाँसँग विविध कुराहरू समूह नै गएको थियौँ हामी, 15-20 जना, 20-25 जना घाइतेहरू गएको थियौँ।
तपाईँको समूह गएको थियो कि तपाईँ मात्रै जानुभयो? घाइते समूह
उहाँले चाहिँ अब हरेक कुरामा चाहिँ ग्यारेन्टी छैन भनिदिनु भयो होइन।
के भन्नुभयो? जस्तै के के कुरामा
अलि अब जस्तै अब हाम्रो 10 बुँदे जुन सरकारसँग अन्तरिम सरकारसँग सम्झौता भएको मागहरू छ, अब त यो सरकारले त काम गर्न सक्दैन, अन्तरिम सरकारले त अब आउने त भावी चुनावपछि आउने सरकारले गर्ने त हो नि। अब यो माग छ हाम्रो, यस्तो यस्तो माग हो, हामी यो मर्ममा छौँ है।
के के थियो मागहरू चाहिँ सरस्वती भन्दा?
एक्चुली यस्तै त हो नि, एकदम देशको हितको लागि संविधान संशोधन गर्नुपर्ने कुराहरू छ।
अनि यो सरकारमा को प्रधानमन्त्री गृहमन्त्री नै फेर्नुपर्ने कुराहरू पनि थियो र?
छैन छैन, त्यस्तो अहिले सरकार फेर्ने भन्ने त छैन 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 छैन।
ए, अहिलेको अन्तरिम सरकारलाई यथावत राखेर चाहिँ जेनजीको मागहरू पुरा गर्नु पर्यो भन्ने कुराहरू, चुनाव अगाडि नै जेनजीको माग पुरा गर्नु पर्यो भन्ने कुरा।
अहिले जेनजीहरूले जुन जुन आवाज उठाएको छ नि, जेनजीको माग पुरा हुनु पऱ्यो। पहिला आन्दोलनको मर्म चाहिँ चुनावले विश्व बनाउन सक्दैन कि, आन्दोलनको मर्म चाहिँ अहिले यही सरकारले पुरा गर्नुपर्छ जसरी पनि। अहिले यो सरकारले त आन्दोलनको मर्मै पुरा गर्छु भनेर गएको होइन सुशीला आमा।
भनेपछि बालेन शाहले चाहिँ सम्भव छैन भन्नुभयो?
ग्यारेन्टी सम्भव छैन, ग्यारेन्टी छैन भनिदिनु भयो। म हरेक कुराको म ग्यारेन्टी दिन सक्दिनँ भन्ने भएपछि अब हुन नि उहाँसँग त मैले ठुलो आश बोकेर नि गएको थिइनँ। अब उहाँले स्ट्याटस लेखिदिनु भयो होइन, त्यही स्ट्याटसको भरमा पनि कुदिएको हो।
आरोप छ नि तपाईँहरूलाई त त्यो जलाउनको लागि 24 गते आगजनी गर्नको लागि अनि यो आन्दोलन गर्नको लागि उक्साउने त बालेन शाह नै हुन् भन्ने आरोप गर्छन् नि राजनीतिक दलका नेता नेतृत्वहरूले।
होइन होइन, त्यो त होइन होइन, बालेन दाइले उक्सा भन्ने चाहिँ होइन होइन होइन, त्यो त भन्ने कुरामा चाहिँ हो होइन, मान्छेले भन्ने कुरामा चाहिँ हो, तर बालेन दाइले ल गर जला भन्ने त कहाँ छ र होइन? त्यहाँ जलाउन जाने त एमाले काङ्ग्रेस माओवादीकै मान्छे त देखाएको छ नि,
फर्क्यौ भनेर त भने हो नि त, फर्क्यौ अब पुग्यो भयो, फर्क्यौ अब भनेर त भने हो नि, अब आन्दोलन सकियो अब फर्किनुहोस् तपाईँहरू समझदारीमा आउनुहोस् भनेर।
कहाँ फर्क्यो भनेर भन्नुभयो। अब होइन, उहाँले आफ्नो व्यक्तिगत भावना केही राख्नुभयो होला, तर मैले उहाँहरूलाई नि त राम्रो त भन्ने छैन नि। उहाँले पनि गर्नुपर्ने कुराहरू जुन आन्दोलनको मर्महरू थियो
अब कसलाई भन्ने त राम्रो? अब बालेन शाह पनि जेनजीकै माग पुरा गर्छौँ भनेर अगाडि बढ्नु भएको छ राजनीतिमा, जेनजीहरूले मलाई सहयोग गर्नु पर्यो भन्नुभएको छ।
सम्भव सक्दैन। यो व्यवस्था यो सिस्टममा बसेर कसैले पनि काम गर्न सक्दैन, किनकि हामीले यत्रो वर्ष त हेरिसक्यौँ नि, पुरानो काङ्ग्रेस एमाले माओवादीलाई हेऱ्यौँ, अब नयाँ विकल्पको पार्टी भनेर रासोपालाई पनि अझै हेरेर फेरि देशलाई खाल्टामा लाने हो त होइन नि।
ए भनेपछि पछाडि तपाईँहरूको एउटा टाइमलाइन जस्तो एउटा छोटकरी भन्नुपर्दाखेरि आन्दोलन भयो, आन्दोलन भइसके पछाडि सरकार गठन भयो, अन्तरिम सरकार, त्यो सरकारको समर्थन पनि सुरुवाती चरणमा थियो, तर पछि त्यो सरकारले तपाईँहरूको मनोभावना अनुसार काम गरेन र त्यस पश्चात बालेन शाह रविहरू आउनुभयो, उहाँहरूसँग पनि विश्वास गर्नु भएन,
हजुर हजुर हजुर, गरेन। वास्तवमा रवि दाई बालेन दाईहरू चाहिँ हामीलाई नै चाहिँ बिर्साउनको लागि, सारा नेपालीको लागि चाहिँ जेनजी मुभमेन्ट परिवर्तन चाहने मान्छेहरू चाहिँ घाइते भएका छन्, जो भ्रष्टाचारको विरुद्ध बोल्न गएका थिए उनीहरूलाई चाहिँ तत्कालीन सरकारले चाहिँ गोली हानेर मारिदिएको छ, ढालिदिएको छ, अङ्गभङ्ग बनाइदिएका छ।
पक्राउ पनि गरेको छ नि, जेनजीहरू पक्राउ परेका छन् अहिले।
होइन, कतिजना 2000 त अहिले पनि जेलमै छन् नि होइन, कतिजना मान्छे
त्यो विषयमा त कसैले बोलेको देखिँदैन त।
छैन, बोल्दैन, कसैले पनि बोल्दैन। त्यही अब हामीले आवाज उठाउन थाल्यौँ जब घाइतेहरू चाहिँ अलिकति स्वास्थ्यमा अलिकति सुधार भएपछि जब सडकमा आउन थाल्यो नि, अब त्यो भावना मेटाउनको लागि चाहिँ अहिलेको सरकारले चाहिँ मलाई यो रवि लामिछाने निकालेर गरे जस्तो लागिरहेछ कि महसुस।
ए
नयाँहरूले कमसेकम रवि दाई बालेन दाई अब जसले नयाँ वैकल्पिक भन्ने त सारा नेपालीले त हाई हाई भनिरहेको नि त, यिनीहरूले हाम्रो बारेमा बोलेको कहाँ छ, गरेको के छ त हाम्रो लागि? यिनीहरू नि एमाले काङ्ग्रेस माओवादी भन्दा कुन चाहिँ एउटै लेभलमा त पुगे नि, हाम्रो लागि बोलिदिने मान्छे त भएन नि त,
जस्तै भए भन्नु खोजे। अब विकल्प के त त्यसो भए? तपाईँहरूले बालेनलाई पनि विश्वास नगर्ने, रविलाई पनि विश्वास नगर्ने, राष्ट्रिय स्वतन्त्र पार्टी पनि विश्वास नगर्ने, पुराना दललाई विश्वास गर्ने कुरै भएन, अब अन्तरिम सरकारलाई पनि विश्वास नगर्ने, आफैले बनाएको सरकारलाई पनि विश्वास नगर्ने, अब विकल्प के?
भएन।
तपाईँहरूको चाहना के हो?
अब एकता, नेपाली एकता, अब व्यवस्था परिवर्तन, यो व्यवस्थामा कसैले केही गर्न सक्दैन। यो व्यवस्था त देखियो नि होइन, न्यायालय जल्यो, व्यवस्थापिका जल्यो, कार्यपालिका जल्यो,
व्यवस्था परिवर्तन भन्नाले कस्तो व्यवस्था ल्याउने त?
पृथ्वी पथ। अब पृथ्वीनारायण शाहले दिनुभएको दिव्य उपदेश मान्ने, देश पनि त्यसले बन्छ, परिवर्तन पनि त्यसले हुन्छ, हर कुरा त्यसमा हुन्छ।
ए, अब राजा चाहियो भन्नेतिर लाग्नुभयो तपाईँहरू।
र राज संस्था त पुनर्स्थापना हुनैपर्छ।
यो आन्दोलन पनि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लाग्नु भएको थियो कि पछि तपाईँको माइन्ड चेन्ज भयो?
होइन, धेरै साथीहरू राज संस्था पुनर्स्थापनाको लागि जानुभएको छ, त्यो घाइते साथीहरू हामीसँगै छौँ सबैजना, हाम्रो घाइतेहरू जति टोटल्ली हामीसँग जतिजना हुनुहुन्छ नि
होइन, 23 गते आन्दोलन गर्दाखेरि पनि त्यही मनस्थितिको साथ जानुभएको थियो कि पछि तपाईँको सोचाइ चाहिँ परिवर्तन भयो भन्नु खोजेँ?
होइन, हामी हाम्रो ग्रुप त त्यहाँनिर हामी कहाँ राजा हो देश बचाउ भनेर उफ्रि नै रहेको थियौँ त हामी त्यहाँ।
23 गते पनि?
तपाईँहरूको मिडिया सबै भिडियोहरू आएन हाम्रो होइन।
ए
राज संस्था पुनर्स्थापना म हस्पिटलबाट एक महिनापछि चाहिँ निस्किँदै गर्दाखेरि मैले सबभन्दा पहिला सुरु इन्टरभ्यू दिएँ नि, अब यो देशमा राज संस्था पुनर्स्थापना हुनैपर्छ।
ल ठिक छ, ठिक छ। अब म प्रकाशजीमा आएँ। उहाँहरू घाइते जेनजी आन्दोलन भयो, एउटा उमेर समूहको आन्दोलन, विद्रोह होइन, पुराना दलहरूले केही गर्न सकेनन् भन्ने कुरा। तपाईँहरू पनि जेनजी एउटा चाहिँ नै समूहभित्रै पर्नुहुन्छ, तर तपाईँ राजनीति गर्नुहुन्छ, एउटा राजनीतिक एउटा सिद्धान्तको एउटा चाहिँ आस्था बोकेर हिँड्नु भएको छ। उहाँहरू जस्तो जेनजी र तपाईँहरू जस्तै जेनजीमा चाहिँ के फरक छ, के पाउनुभयो तपाईँले?
जेनजी उमेर समूह भनेर एउटा राजनीतिक आधार बेसलाई समाजमा भाष्य निर्माण गर्दैमा समाज र राष्ट्र नयाँ बन्छ र यो देशको राष्ट्रियतालाई, यो देशको सार्वभौमतालाई र यो देशको राष्ट्रिय एकताका विषयहरूमा यो देशको राजनीतिक दलका पार्टीहरूले फरक विमति र फरक विमर्शताका साथ गएका हुन् र म पनि
जेनजी पुस्ता उमेर समूहमा पर्नुहुन्छ, तर तपाईँ थिचेर बस्नु भएको छ, खुम्चिएर बस्नु भएको छ।
पार्टीभित्रको जेनजी पुस्ता हो, उमेर समूह पर्छु। हामी कसरी थिचेर बस्छौँ, खुम्चेर बस्छौँ हो। म यो कुरालाई कटाक्ष गर्न चाहन्छु। तपाईँहरू भन्नुहुन्छ कि राजनीतिक पार्टीभित्रका व्यक्तित्वहरू खुम्चेर बसेका छन्, थिचिएर बसेका छन्।
चेपिएर बसेका छन्।
अथवा थिचिन चाहेका छन्, खुम्चेरै बस्न चाहेका छन्, खुम्चेर बस्दा नै खुसी छन्, थिचेर बस्दा नै खुसी छन् भन्ने पनि त भान भइरहेछ पछिल्लो समय, होइन नि?
यो कुरालाई यो होइन, यो कुरालाई होइन, यो कुरालाई त मिडियाले भाष्य निर्माण गर्न खोजेको हो नि त।
तपाईँ मिडियाले त तपाईँहरूको बोली राख्ने हो नि, तपाईँहरू त्यसरी नै बोल्नुहुन्छ, तपाईँहरूको भावै त्यस्तो छ, तपाईँहरूको क्रियाकलापै त्यस्तो छ।
कसरी बोलिराख्ने? सुन्नुहोस्, एउटा सुन्नुहोस्, म
खोइ त पार्टीभित्र परिवर्तन, जेनजी आन्दोलन यत्रो भयो, पार्टीभित्र परिवर्तन भयो महाधिवेशन पश्चात
पार्टीभित्रको परिवर्तनमा पार्टीको आफ्नो एउटा लेगेसी हुन्छ, पार्टीभित्रको आफ्नो एउटा लेगेसी हुँदैन।
के परिवर्तन भएको छ? त्यो लेगेसी भनेको चाहिँ एउटै व्यक्तिलाई बोकिरहने, सदाबहार सर्वसम्मत, एउटै व्यक्तिलाई भगवान बनाइराख्ने।
एउटै व्यक्तिलाई बोकिरहने भन्ने प्रसङ्ग हुँदैन। मैले के भन्न खोजेको भने होइन होइन होइन, मलाई भन्नु, एउटा व्यक्तिलाई हामीले भगवान र देवत्वकरण गरेको पनि होइन। म छोरा हो भने मेरो पनि त बाउ होला नि, होइन र? मेरो बाउको पूर्ण रूपले म अगेन्स्ट गएँ भने सायद म बाउ बनेको दिन पनि त मेरो छोराको महत्त्वलाई मैले बुझ्छु होला नि त।
तर बाउले गलत गर्दाखेरि गलत गरो भन्न त सक्नु पर्यो नि, त्यो छोराको कर्तव्य हो, होइन?
मैले भन्न खोजेको हो, बाउले गलत गर्दाखेरि छोराले गलत गर्यो भन्छ, भन्दैन र?
छोराले भने देखिएन, तपाईँहरूले देखेन।
किन देखिएन?
23 गते त्यत्रो चाहिँ घटना घट्यो, उहाँहरूले त्यत्रो गोली खानु पर्यो, तपाईँहरू शासन सत्ता चलाइराख्नु भएको थियो, खोइ जिम्मेवारी लिएको?
किन देखिएन?
उल्टै तपाईँहरूले उहाँहरूलाई अपराधी भनिदिनु भयो, होइन त?
23 गते सुन्नुहोस्,
अपराधी करार गरिदिनु भयो नि जेनजी पुस्ताहरूलाई, खबरदारी गरिरहेका जेनजी पुस्ताहरूलाई।
23 गते जेनजी पुस्ताले गरेको आन्दोलनले सामाजिक परिवेशमा केही एउटा सकारात्मक सन्देश पैदा गर्न खोजेको, तर त्यो आन्दोलनको मोडालिटीलाई पहिला के भनेर आन्दोलन गरिएको थियो त्यो कुरा त तपाईँहरूलाई पनि थाहा छ नि त। हो, एन्टी करप्सन विरुद्धको आन्दोलन मैले गलत भनिनँ, हो, एन्टी करप्सनको विरुद्धमा हामी पनि छौँ।
अनि के भयो त? त्यही होइन र? शान्तिपूर्ण आन्दोलनमा गोली किन चलाउनु भयो भन्ने कुरा, गोली किन चल्यो त?
शान्तिपूर्ण आन्दोलनलाई गोली चल्यो, ठिक छ, गोली चल्न पनि होइन।
कसले गर्दा चलायो? अनि मान्छे मऱ्यो, त्यत्रो हत्या भयो।
राज्य व्यवस्थामा के कुरा गर्न हुने र के कुरा गर्न नहुने भन्ने राज्य व्यवस्थाभित्र कन्स्टिट्युसनले तोकेको छ कि छैन?
तर राज्यले गोली चलाइसके पछाडि हो गोली चलाइयो भन्न त पर्यो नि, भन्न त पर्यो नि।
मैले भन्न खोजेको राज्य व्यवस्थाभित्र गर्न हुने कुरा र गर्न नहुने कुराहरू यो देशको संविधानले तोकेको छैन। व्यवस्थापिका
तोक्या छ, तर गोली संविधानले अर्को कुरा पनि तोकेको छ।
सुन्नुहोस् सुन्नुहोस्, म भन्न खोजेको विरोध प्रदर्शन गर्न पाइन्छ,
विरोध प्रदर्शन गर्न पाइन्छ, तर त्यसको आफ्नै मापदण्ड छन्। प्रहरीको दमन कहाँसम्म गर्ने, कतिसम्म गर्ने, हिंसा भड्काउने नभड्काउने, त्यसलाई कसरी शान्तिपूर्ण रूपमा त्यसलाई नियन्त्रण गर्ने, त्यो पनि संविधानभित्रकै कुराहरू हुन्।
विरोध प्रदर्शन गर्न पाइन्छ। 2007 सालदेखिको आजसम्मको राजनैतिक आन्दोलनमा विरोध प्रदर्शन नभएका हुन् र?
अनि
पहिला मलाई भन्नु, 2007 सालदेखि 62-63सम्मका राजनैतिक आन्दोलन र क्रान्ति नभएका हुन् र?
त्यत्रो मान्छे मरेको थिए, मारिएको थियो, मारिएको थियो 62-63 विगतको आन्दोलनमा।
मैले भन्न खोजेको 2007 सालको आन्दोलनमा व्यवस्थापिका जलाइएको थियो, नारायणी जलाइएको थियो। 2007 सालदेखि 62-63को आन्दोलनमा नारायणी जलाइएको थियो, ब्युरोक्रेट्स जलाइएको थियो, ब्युरोक्रेट्स जलाइएको थियो,
तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूले भनिराख्नु भएको छ 23 गतेको आन्दोलनको
अब उहाँ
न्यायालय जलाइएको थियो।
गोली हाने कुरामा उहाँहरूलाई केही छैन, 24 गते किन जलाइयो सिंहदरबार भन्ने कुरामा भइरहेछ।
होइन, उहाँहरूलाई त अब केही छैन। यस्तो हो नि, उहाँहरूलाई चाहिँ अब भर्खर तपाईँले एउटा क्वेसन गर्नुभएको थियो, तपाईँहरूलाई पार्टीले पेलेर बस्या थिचेर राखेको छ भन्नुभयो होइन। उहाँ पनि जेनजी उमेरको 24 वर्ष, मभन्दा अलिकति भाइ नै हुनुहुँदो रहेछ होइन। उहाँले के भन्नुभयो भने थिचेर राखेको छैन। त्यसो भए केपी ओली त हत्यारा हो नि त।
कुन आधारले हत्यारा?
कसरी हत्यारा होइन? 78 जना मान्छे त उसले मारेको हो नि त, जे जस्तो भयो नि मारे हो नि त।
कसरी हत्यारा हुन्छ? कसरी मारेको हुन सक्छ?
हामीलाई गोली चलाउने आदेश कसले दिएको? केपी ओलीले दिएको होइन?
होइन, केपी ओलीले देशको
न त पुलिसले आएर त्यत्तिकै आएर ब्याङ ब्याङ मारे हो त होइन नि त। उनीहरूले खोलेर गर्न सक्दैन।
प्रधानमन्त्री कुनै पनि आधारमा, कुनै पनि आन्दोलनमा
यत्रो देशमा मान्छे मर्दै गर्दाखेरि 78 जना
प्रधानमन्त्रीको जिम्मेवारी हुँदैन त्यो?
प्रधानमन्त्रीको जिम्मेवारीको प्रसङ्गको कुराहरू होइन।
यस्तो
प्रधानमन्त्रीले सुन्नुहोस्
मान्छे मर्दै गर्दाखेरि केपी ओलीको त्यो जिम्मा त लिनुपर्ने होला नि त। केपी ओली को थियो त्यो प्रधानमन्त्री?
सुन्नुहोस् एउटा कुरा सुन्नु, मलाई भन्न दिनुहोस् क्या, मलाई भन्नु, यो देशमा
ऊ थियो होला नि त। उहाँहरूले अहिले भर भन्दै हुनुहुन्थ्यो बाउ भन्नै
भन्नुहोस् न,
कन्स्टिट्युसनले,
पर्दैन नि।
खुलेर भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ
सुन्नु,
एमाले एउटा
भन्नुहोस्,
म भन्दैछु क्या, कन्स्टिट्युसनले
सुन्नु न,
मजाले भन्नुहोस्,
एमाले त चोरै हो वास्तवमै भन्दाखेरि, वास्तविक भन्दाखेरि एमाले चोरै हो, केपी ओली हत्यारै नै हो के हो कि होइन भन्नु न।
कन्स्टिट्युसनले यसरी सुन्नुहोस्
नभइदिएको भए केपी ओलीले त्यत्रो के महेश बस्नेतले त्यत्रो मान्छे मरिरहेको बेलामा उसले आएर पहिलो शब्द बोलेको के हो? जेनजी आतङ्ककारी पख भने होइन? को डरायो त?
सुन्नुहोस्, यो कुरामा पहिला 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 म भन्न दिन्छु, पहिला मलाई भन्न दिनु न, मलाई
के पख? उहाँले तपाईँहरूको कहाँ 5 गते कहाँ थियो? 5 गतेको कहाँ थियो?
बोल्नुहोस् न, बोल्नुहोस् न,
तपाईँले रोकिदिएको होइन? माइतीघर मण्डलमा रोकिदियो
एकचोटि
बोल्नुहोस् न, राख्नुहोस् न।
न, हामीले रोकेको हो कि होइन?
माइतीघर मण्डलामा आन्दोलनको प्रस्तावना के थियो? यो कुराको हामीले आन्दोलनको प्रस्तावना के थियो?
आन्दोलन के को लागि थियो? यो यस्तो हो क्या, यो यिनीहरू भ्रष्टाचारी हुन् होइन, एमाले काङ्ग्रेस माओवादी नै भ्रष्टाचारी चोरहरू हुन् यिनीहरू वास्तवमा भन्दाखेरि।
आन्दोलनको प्रस्तावना के थियो? कसरी?
यो देश लुट्ने, अहिलेसम्म देशको जनतालाई मार्ने, लुटेर खाऊ भने यिनीहरूलाई त अहिले त हुँदा हुँदा विदेशीले दिएको ऋणले पनि नपुगेर अझै के के कति ठाउँमा लुटेको छ भन्नु न। अहिलेको गणतन्त्रले दिएको के चाहिँ छ र?
सुन्नुहोस्, बोली यसरी हो क्या,
तपाईँहरूले उहाँहरूको भनाइ के हो
दिएको के छ? यस्ता
बोलीको भाष्यले
भने तपाईँ पुरानाहरूले लुट्न
मान्छेहरूलाई लुटाएको छ, यस्तो मान्छेहरूलाई नेता बनाएको छ
मैले भन्दैछु,
छोडेनन्, भ्रष्टाचार गरिरहे, त्यो एउटा विस्फोटमा रूपान्तरण
बिचरा।
शब्दले कुनै पनि कुराहरू निर्माण हुँदैन।
भयो भन्ने कुरा।
होइन ब्रदर, यता सुन्नु, तपाईँ आफ्नो कुरा गर्नु न, तपाईँ यता सुन्नु न, यता सुन्नु न, त्यो बेलामा गोली चलाउनु पर्ने कारण के थियो?
शब्दले कुनै पनि निर्माण, शब्दले कुनै पनि कुराको तथ्यलाई आधारमा प्रुभ गर्न मिल्दैन।
के चोर्न गएको थियो त्यहाँ जेन्जीहरू, लुट्न गएको थिए?
गोली चलाउन पर्ने कारण मैले भन्न खोजेको, गोली चलाउन खोजेको म अहिले पनि भन्छु, सुन्नुहोस्,
सबैको हातमा चाहिँ एउटा स्कुलको ड्रेस बोकेर होइन भ्रष्टाचारको अन्त्य गर भनेको
हो हो हो, शान्तिपूर्ण आन्दोलन
सुन्नुहोस्,
थिएन?
गर्दा गर्दै गोली चलाइयो,
त्यो थियो कि थिएन?
शान्तिपूर्ण आन्दोलन हो। सुन्नुहोस्,
भ्रष्टाचार
कसरी चलाइयो?
एउटा कुरा मलाई भन्न दिनुहोस्, शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन हो, मलाई भन्न दिनु, शान्तिपूर्ण आन्दोलन हो।
गोली चलाउन थाल्यो हो कि होइन? यत्रो 78 जना मान्छे मरेर तिनीहरूको रगतले न्याय पाउनु पऱ्यो कि परेन? के त्यो 23 गते के थियो? पिसफुल थियो, कस्तो थियो, के थियो? कहाँ मान्छे मार्न थालेको थियो?
शान्तिपूर्ण आन्दोलनमा व्यवस्थापिका चलाउने आन्दोलन हो।
अनि कस्तो व्यवस्थापिका के चलायो त्यो 23 गते?
24 गते जलायो त्यो, 24 गते जलायो,
कसरी 24 गते,
23 गतेको के चलायो?
24 गते जलायो,
23 गते, 23 गते संसद भवनको
23 गते के चलायो?
23 गते,
23 गते के चलायो?
संसद कस्ता कुरा गर्नुहुन्छ क्या
23 गते, 23 गते
आगो लगाएको देखाउनु न, 23 गते के चलायो?
तपाईँहरू?
सरकारबाट दमन भयो, 24 गते त्यसको विस्फोट भयो।
23 गते, 23 गते शान्तिपूर्ण आन्दोलनमा,
23 गते के चल्यो भन्नु त?
23 गते के जल्यो सोधिराख्नु भएको छ त?
शान्तिपूर्ण आन्दोलनमा मैले
23 गते के चल्यो भन्नु न?
23 गते के जल्यो?
पहिला मलाई बोल्नु, 23 गते जलेन ठिक छ, 23 गते शान्तिपूर्ण आन्दोलनमा एउटा राज्यले कतिसम्मको क्षेत्र अधिकारभित्र जान पाउने आन्दोलन र कति क्षेत्र अधिकारभित्र जान नपाउने भन्ने कुरा संविधानले तोकेको छ कि छैन?
यता सुन्नु न, आन्दोलन क्राइटेरिया हुन्छ
आन्दोलनको क्राइटेरिया हुन्छ, किन नहुने?
संविधान पढ्दै आन्दोलन गर्नु पर्थ्यो।
त्यहाँ के गरे त्यो यस्तो? यता सुन्नु न, त्यहाँ तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
एमाले सरकारमा हुँदाखेरि चाहिँ संविधान पढ्दै कुन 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 समयमा
तपाईँ आन्दोलनमा हुनुहुन्थ्यो कि
म
के के गर्न
हुनुहुन्थ्यो?
आन्दोलनमा
पाइन्छ भनेर
थिए?
थिएँ,
तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यसो भए?
म पनि आन्दोलनमा थिएँ र म पनि
कुन आन्दोलन हुनुहुन्थ्यो?
तपाईँ बानेश्वर चोकमा पुग्नुभयो भएन?
आन्दोलनको प्रत्यक्ष, म 23 गते बानेश्वर चोकमा
कुन आन्दोलनमा
बानेश्वर अनि किन गएको तपाईँ चाहिँ त्यहाँ?
पुगेको छु। म तपाईँहरूको जस्तो राजनीतिक अराजकता र समाजमा
त्यो क्राइटेरिया कटेर भनेर कटेन, हामी कट्यौँ, हामीलाई गोली हान्यो, तपाईँले चाहिँ एमाले किन गोली हानेन त?
कसले भन्यो?
तपाईँ त्यहाँ भिड उक्साउने नै एमाले थियो क्या त्यहाँ?
कसरी एमाले हुन्छ?
एमाले माओवादी थियो क्या त्यहाँ?
कसरी?
कसरी एमाले हुन्छ?
ए राम, पिसफुल मान्छे हो, तपाईँ किन गएको त्यहाँ? एमालेको झन्डा बोकेर किन गएको?
ए भन्छ घुसपेट, एमाले नै घुसपेट गरे।
घुसपेट गरे हो कि त?
आधार हुन पर्यो नि।
त्यो ब्यारिकेड तोड्ने एकचोटि भिडियो राम्रोसित हेर्नु त, उहाँ पनि देख्न
तपाईँ जानुभएको थियो त, तपाईँले स्वीकार्नु भएन?
ब्यारियर तोड्ने भिडियोमा जानुस्,
सक्नुहुन्छ, त्यहाँ पक्कै पनि देख्नुहुन्छ होला तपाईँ।
ए भिड उस्काउने तपाईँहरू
होइन।
भिड उक्साउने नै हो कि अरूले उक्सा हो कि?
कसरी कसरी हामीहरू भन्छौँ?
पार्टीका मान्छेहरू,
स्कुल हामी त के 12 बजे त्यहाँ घरबाट चाहिँ शान्तिपूर्ण घरमा बाआमा म चाहिँ आन्दोलन भ्रष्टाचारको अन्त्यको लागि चाहिँ चोरो जाँदै पार्टीकै मान्छेहरू त
भिड उस्काउने र त्यहाँ चाहिँ नि घुसपेट गर्ने पार्टीकै मान्छेहरू भन्ने जेनजीका
आधारहीन कुरा, आधारहीन कुरा,
हो नि।
प्रत्यक्षदर्शी र 3वटा गोली खाएका व्यक्तिले भनिरहेको छन् है।
आधारहीन कुरा, आधारहीन कुरा,
कसरी आधारहीन कुरा होइन?
अब यसलाई पुष्टि गर्नुहोस्,
आधारहीन कुरा।
तपाईँहरूले यता सुन्नु,
एमाले
तपाईँले पुष्टि गर्नुपर्छ।
जब त्यो एमालेको त्यो फोटो, केपी ओलीको फोटो त्यो पोलबाट टाँस्यो नि, त्यो एमालेका समर्थनहरूले त्यहाँ रिस उठ्यो कि उनीहरूलाई, अब जसरी भुङ्लामा हाल्नु पऱ्यो भनेर गएर ब्यारिकेड तोडिदिए उनीहरूले।
हो हो हो, ए
अनि हामी गुरुङ कुदेर गयौँ, उनीहरू माइती घर घर बस्थे
निर्माण, शब्दको निर्माण जे गर्दा पनि हुन्छ,
ए ए
बाँकी रह्यो। अनि गोली जति निर्दोष बच्चालाई लाग्यो, बिचरा 78 जना
शब्दको निर्माण जे गर्दा पनि हुन्छ, शब्दको निर्माण जे गर्दा पनि
बच्चालाई गोली किन हाने त?
मान्छेको आमा बाउ
बच्चालाई गोली किन हाने?
बच्चालाई गोली,
प्रश्न त त्यो हो नि।
त्यो हो नि त। त्यहाँ
म सुन्नुहोस्,
स्कुल ड्रेसमा भएका बच्चालाई तपाईँको संविधानले, तपाईँले संविधान संविधान भन्नुभयो, नेपालको संविधानले स्कुलको ड्रेसमा भएका बच्चालाई गोली हान्नु भनेर संविधान
स्कुलको ड्रेसमा भएको
नेपालको संविधानै जलिसक्यो क्या
तोक्छ
विद्यार्थीलाई,
वास्तवमा, छँदै छैन, संविधानै
तोक्छ
स्कुलको ड्रेसमा भएको
छैन।
तोक्छ।
विद्यार्थीलाई, स्कुलको ड्रेसमा भएको विद्यार्थीलाई सुन्नुहोस्,
अनि स्कुलको विद्यार्थीले चाहिँ संविधान पढेर प्रदर्शन गर्नुपर्ने होइन, तर स्कुलको ड्रेसमा भएका विद्यार्थीले चाहिँ ताकी ताकी गोली हान्दाखेरि जिम्मेवारी छैन।
स्कुलको ड्रेसमा भएको विद्यार्थीलाई आन्दोलनमा जाऊ भन्ने व्यक्ति, सुन्नुहोस्, आन्दोलन स्कुलको ड्रेसमा आन्दोलनमा आह्वान गर्ने व्यक्ति यो देशको आतङ्ककारी हो, यो देशको राज्यको विखण्डनकारी हो।
कस्तो हास्यास्पद जवाब दिनुभयो, बुझ्नुहोस् है। तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो जवाब दिने?
के स्कुलको बच्चा चाहिँ आन्दोलनमा जानु नपाउने, भ्रष्टाचारको आन्दोलनमा जान नपाउने हो?
देखेको छ आन्दोलन, उसले देखेको छ करप्सन के हो उनलाई थाहा छैन।
तपाईँहरूले पार्टीको झन्डा बोकाउँदै हिँड्नुहुन्छ मिल्ने, तपाईँहरूले पार्टीको एमाले यता सुन्नु, एमाले एकछिन सुन्नु न, तपाईँ चुप लाग्नु, एमाले यसरी झन्डा हल्लाउँदै लिएर जान्छ मिल्ने बच्चा, स्कुलको बच्चाहरूलाई देखाएको छैन, भिडियो देखाएको छैन हामीले।
पहिला मलाई भन्न दिनु, पहिला मलाई भन्न दिनु एकैचोटि क्या, तपाईँ चुप लाग्नुहोस् न, तपाईँ चुप लाग्नुहोस्। कसरी एमाले यसरी झन्डा हलाउँछ? कसरी एमाले यसरी झन्डा
अनि त्यसपछि आन्दोलनमा भ्रष्टाचारको अन्त्य गर भन्दै गर्नु चाहिँ नमिल्ने, गोली हान्न पर्ने त्यो बेला चाहिँ।
सुन्नुहोस्, जसले देशको कन्स्टिट्युसनका देशका, मैले एकैचोटि पहिला मलाई भन्न त दिनुहोस्,
तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो, छोडिदिनु त्यो कुरा, तपाईँ नदोहोऱ्याउनुहोस् न। त्यो यो अलिकति यो ऊ भयो क्या, कस्तो भयो भने अब यो आन्दोलन गर्नलाई पनि संविधानको धारा केलाई केलाई संविधान पढेर आन्दोलन गर्न जानुपर्ने, त्यो त हुँदैन नि होइन, त्यो हुँदैन।
त्यो एउटा सुन्नुहोस् क्या,
त्यो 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 एउटा सिद्धान्तको कुरा भयो,
यस्तो हो एउटा
मैले भन्न
छुट्टै भयो।
कुरा के सुन्नु
खोजेको,
तर ग्राउन्ड रियालिटीको कुरा गरौँ न,
भने बिचरा उहाँ यस्तो यस्तो हो,
म त्यही त,
प्र्याक्टिकल कुरा गरौँ।
उहाँले भन्न
म ग्राउन्ड रियालिटीमै आउँदैछु क्या।
त्यो दिन के भएको थियो, को जिम्मेवार?
उहाँले यस्तो उहाँको मनको कुरा म भनिदिन्छु क्या।
तपाईँ जस्तो जिम्मेवार नेतृत्व होइन, तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिहरू युवा पुस्ता हो नि त तपाईँ भने त जेनजी समूहमा पर्नुहुन्छ, खबरदारी त गर्न सक्नु पर्यो।
सुन्नुहोस् क्या, सुन्नुहोस् न भाइ, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न।
आफ्नै पार्टीभित्रको व्यक्तिलाई पनि जिम्मेवार बनाउने हैसियत त राख्नु पर्यो, त्यो अधिकार त तपाईँहरूलाई छ नि,
पहिला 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 मेरो कुरा बोल्ने, मैले पनि बोल्न पर्ने होला नि त।
हो नि। तपाईँको कुरा सुन्नलाई त बोलाएको हो, अनि हो नि।
हाम्रा कुरा पनि त केही होला नि त।
तार्किक कुरा गरौँ न,
तार्किक कुरा गरिएन र, तार्किक कुरा गरिएन।
तार्किक कुरा गरौँ, तार्किक कुरा गरौँ, एउटै कुरा नदोहोऱ्याउँ।
मैले भने एउटै कुरा दोहोऱ्याएकै छैन। आन्दोलन भाद्र 23 र 24 गते मात्रै भएको हो यो देशमा।
तर सबैभन्दा धेरै आन्दोलन तपाईँले नै गरेर आउनुभएको हो आन्दोलन, माओवादीले नै गरेर आयो, सबैले आन्दोलन गरेरै आएका हुन्, राजावादी आन्दोलन पनि विगतमा भएका हुन्, तर त्यत्तिका मान्छे मरेका थिएनन्, मारिएको थिएन।
मैले भन्न खोजेको 23 र यो देशमा 23 र 24 गते मात्र यो देशमा मैले भनेको त्यतिका आन्दोलनहरू मारिएका थिएनन्, मरेका थिएनन्, ठिक छ, ठिक छ।
त्यो सरकारमा जो व्यक्तिले सरकार चलाएको छ त्यो सरकारले जिम्मेवार त लिनुपर्छ, जवाबदेही हुनुपर्छ।
मैले भन्न खोजेको, मैले के मात्रै भन्न खोजेको भने 23 र 24 गते मात्र यो देशमा आन्दोलन त भएको होइन।
यति मात्र त भन्यो, यति मात्र त भन्यो,
एकचोटि है तपाईँलाई म भन्छु, 23 र 24 गते मात्र आन्दोलन त भएको होइन। यो देशमा राज्य परिवर्तनका आन्दोलनहरूमा एउटै मात्र आन्दोलन पनि भएको होइन। 62 63 को 10 वर्ष जनआन्दोलनमा नै धेरै
धेरै पृष्ठभूमि नगरौँ न, जाउँ न सिधा स्ट्रेट टु the point कुरा गरौँ,
यस्तो तपाईँको कुरालाई म रोकिदिइहालेँ, एकैछिन तपाईँको कुरालाई
धेरै पृष्ठभूमिमा नजाउँ भन्न खोजेको। एकचोटि क्या,
to the point कुरा गरौँ।
मैले रोकिदिइहालेँ।
एकचोटि
आन्दोलन यो देशमा धेरै भएको छ, काङ्ग्रेसले पनि गरेको छ, एमाले पनि गरेको छ, माओवादीले पनि गरेको छ। तर अस्तिको आन्दोलन के थियो? स्वतन्त्र नागरिक बच्चाहरूको थियो होइन, जेनजी मुभमेन्ट थियो होइन, विद्यार्थीहरूको आन्दोलन थियो।
विद्यार्थीहरूको आन्दोलन
तर त्यो बेलामा त्यस्तो गरेर के चाहिँ थियो र नराम्रो? बिचरा हेर्नुहोस् त, कतिजनाको आँखा छैन, कतिजनाको हात छैन, कतिजनाको खुट्टा छैन, तर केपी ओलीको त्यो व्यवहार देख्दाखेरि होइन, त्योभन्दा अगाडिको नि व्यवहार त्यस्तै थियो।
सुन्नुहोस्, हो
अहिले पनि ल आन्दोलन प्रस्ताव भाग्यो हो नि त, हेलिकप्टर चढेर लहड्यो हो नि त, त्यो नेपाली जनताले लहड्यो हो नि त। त्यो बेला त जेनजीले मात्र लहडेन होला, सारा नेपालीको जनता गएर लहड्या खान्। त अझै पनि उहाँले बोल्ने शब्दहरू हेर्नुहोस् त, एकचोटि त्यो चित्त बुझ्दो छ त्यहाँ, छ त्यहाँ।
सुन्नुहोस्,
उहाँलाई कमसेकम जाँच बुक आयोगले त्यो दिन के के भएको थियो तैँले किन आदेश दिइस् भनेर सोध्न बोलाउँदाखेरि आउनु पर्दैन।
सुध्रिएनन् भन्ने कुरा
अझ गुन्डुमा बसेर एउटै सिङ्गो एमाले यत्रो गुन्डुमा गएर अड्किरहेछ, अझै त्यहाँ बसेर धम्की दिइरहेछ, त्यो चित्त बुझ्दो कुरा हो।
म भन्छु सुन्नुहोस्, यसो हो, जाँचबुझ आयोगको व्यक्ति निष्पक्ष हो,
जाँचबुझको आयोग व्यक्ति निष्पक्ष छैन,
देशबीच आयोगको व्यक्ति निष्पक्ष हो, किन नजानु व्यक्ति विशेष?
व्यक्ति विषयमा नजाउँ न, व्यक्ति विषयमा नजाउँ। त्यो त
कस्तो अनि को हुनु पर्यो त त्यहाँ
तपाईँहरू व्यक्ति विशेष जान मिल्ने?
तपाईँले नीति नियम सरकारले बनाएको एउटा आयोगको
परिपक्ष हुनु पर्यो त।
सरकारले बनाएको आयोगमा, सरकारले बनाएको आयोगको नै के, सरकारले बनाएको आयोग, सरकारले बनाएको आयोगको व्यक्ति आयोग प्रमुख छ नि,
नीति नियम त मान्नु पर्यो नि तपाईँहरूले। व्यक्ति विषयमा फलाना व्यक्ति छैन, तपाईँको हो त्यो व्यक्ति अयोग्य छ भनेर तोक्ने तपाईँको, सरकारले बनाएको आयोगको व्यक्ति अयोग्य छ भनेर तोक्ने एमालेको हो भने तपाईँको हो भने।
आयोग प्रमुख छ नि, आयोग प्रमुख छ नि, आयोग प्रमुखले हो, आयोग प्रमुख तोकिन पर्ने कुराहरूमा केही मापदण्डहरू छन् क्या?
अनि आयोग प्रमुखमाथि पनि प्रश्न उठ्छ भने अर्को छानबिन आयोग गठन गरेर उनीमाथि पनि हुन्छ, तर सरकारले बनाएको नीति
केही पनि मापदण्डहरू छन्, मापदण्ड छन्, मापदण्ड त छन् नि। सुन्नुहोस्, तपाईँ
मापदण्डको के को
नियम त मान्नु
पत्रकार
मापदण्ड?
पर्यो।
हुँदा, तपाईँ पत्रकार पत्रकार हुन
उहाँलाई एउटा कुरा थाहा रहेछ,
के
पनि केही
मापदण्डको कुरा गरिरहनु भएको छ होइन।
कुरा के कुरा के कुरा?
उहाँलाई एउटा कुरा चाहिँ के थाहा रहेनछ भने आन्दोलनको क्राइटेरिया पनि हुँदैन, आन्दोलनले ल्याएको सरकारले जे बनाउँछ जे गर्छ जसरी बोलाउँछ आउनु पर्थ्यो।
मापदण्ड त छन् नि। हुँदैन, हुँदैन।
ओली किन नआएको? उसले मारेको हो नि त, ऊ हत्यारा हो नि त, त्यही भएर डराएको हो कि उसले चला भने हो नि त गोली।
कसरी मार्छ? ओली किन आउनु? जुन व्यक्ति आयोग प्रमुख छ त्यो व्यक्ति, सुन्नुहोस्, जुन व्यक्ति आयोग प्रमुख छ त्यो व्यक्तिले ओली हेलिकप्टरमा भाग्दैछ, त्यसलाई मार्नुपर्छ, त्यो व्यक्ति बालुवाटारबाट भाग्दैछ, यो व्यक्ति मार्नुपर्छ भनेर बोल्दै
सारा नेपाली जनतालाई छर्लङ्गै थाहा छ त्यो कुरामा त। यो व्यवस्थाले चला हो नि त गोली त, यही व्यवस्थाले चला हो नि त, यही संविधानले गोली चला हो नि त।
अब कुरा के आयो भने अब कुरो सुन्नुहोस्,
गरेको व्यक्तिलाई आयोग प्रमुख बनाएर यो आयोग प्रमुखको व्यक्तिले
त्यो बेलामा
ठिक छ,
सत्यताले छानबिन गर्छ भन्ने प्रमाण केही छ?
यता सुन्नु, ए त्यो बेलामा बालुवाटारबाट भाग्दैछ
घुसपेट तपाईँहरूले गर्नुभयो भन्ने कुरा,
कसरी हामीबाट घुसपेट हुन्छ?
लड्नुपर्छ भन्ने कुरा तपाईँले मात्र एकजना दुईजनाले मात्र गरेन, सारा नेपालीले गरेको थियो, त्यो एमाले पनि गरेको थियो।
घुसपेट तपाईँहरूले गर्नुभयो भन्ने कुरा
केपी ओली चोरै हो भनेर भनेको थियो एमाले पनि। किन भनेको थियो?
एमाले एउटा
तपाईँले भनिरहेको थियो होला त्यो बेला, तपाईँको
ए
मैले भनेको थिएन,
मुखमै भनिरहेको थियो आइरहेको
हो त्यो खालको अवस्था थियो।
मैले भनेको थिएन,
थियो, सबैको थियो नि।
ए
मैले भनेको थिएन,
अब त्यत्रो विद्यार्थी मरेको छ, त्यत्रो मान्छे गरेको छ बिचरा।
भनेपछि विद्रोह सबैको आएको रहेछ। हो हो, त्यो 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 23 गते विद्यार्थीहरूको हत्या भइसके पछाडि एमाले काङ्ग्रेस पार्टीभन्दा माथि उठेर मान्छेहरू विद्रोहमा
मैले भनेको थिएन। सुन्नुहोस्, हामी उमेर समूहमा
यति कुरा
उठेका थिए
23 गतेको राजनीतिक आन्दोलनमा
चाहिँ हो होइन। यो आन्दोलनले गर्दाखेरि अरू भने अरू राम्रो होला नराम्रो होला थाहा छैन, तर एमाले काङ्ग्रेस माओवादी चाहिँ पत्ता साफै भयो, पत्ता साफै भयो कि
ठिक छ, ठिक छ,
चुनावमा।
व्यवस्थै पत्ता साफ हो नि चुनावमा।
ठिक छ, चुनाव आउँछ, फागुन 21 चुनाव भनिएको छ। दलहरूले समानुपातिक प्रणालीको कसरी डराछौँ?
तर तपाईँहरू त डराइराख्नु भएको छ, रवि बालेन कुलमान मिलिसके पछाडि तपाईँहरू किन डराइरहनु भयो?
कहाँ डराछौँ? के आधारले डरायो भन्नु?
अनि तपाईँहरू डराएर त ठुला पार्टीहरू देउबा, तपाईँ केपी शर्मा ओली, प्रचण्डज्यू एकजुट हुन लाग्नु भएको छ।
के आधार के? कसरी डरायौँ हामी? खै अनि हामी चुनावमा जान्छौँ भनेकै छौँ, कसरी एकजुट भइरहेछौँ?
फेरि पुरानाहरू एकजुट हुने, नयाँहरू एकजुट हुने समर्थ्य छ तपाईँहरूको फेस गर्ने
खै कहाँ छ?
तपाईँ
खै
चुनावमा?
यता सुन्नु न, जनताको सामु तपाईँले चुनावमा भोट माग्नै जाँदाखेरि म एमालेबाट आइरहेको छु, म जेनजी एमालेको जेनजी हो, मलाई भोट दिनुहोस् भन्दा पनि तपाईँलाई दिन्छ?
कसरी तपाईँहरूले भनेको भोलि हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ, हामी राजनीतिक आइडियोलोजी लिएर जान्छौँ, समाजमा सोसियल पोलिसीका इस्टाब्लिसका लागि जान्छौँ, समाजमा राजनीतिक स्थितिका लागि जान्छौँ।
कुटेर खेच्छ गाउँमा जानुहोस् न, त्यत्रो मान्छेको रगत बग्या देखिरहेको छ के, जानुहोस् न, कसरी जान्छ कसरी खेच्छ गाउँ गाउँबाट त्यो देख्नुहुन्छ तपाईँले।
आज म तपाईँकै सामु एउटा कुरा भन्छु, सुन्नुहोस्, असन्तुष्ट जनता छन्।
तर असन्तुष्ट छन् जनताहरू। पछिल्लो राजनीतिक घटनाक्रमले नै के देखायो भने एमाले फेल भइसक्यो, काङ्ग्रेस फेल भइसक्यो, अब युवा पुस्ताहरूको पालो, अब राष्ट्रिय स्वतन्त्रको पालो, बालेन शाहको पालो, जेनजीहरूको पालो, देश बनाउने भनेको जेनजी
पछिल्लो राजनीतिक घटनाक्रममा सुन्नुहोस्, सुन्नुहोस् एकैचोटि तपाईँलाई म अहिले भन्छु,
तर यस्तो के हो अहिले नेपाली
पुस्ताले हो, यो बुझाइ छैन जनताहरूको।
एकैचोटि म तपाईँलाई भन्छु, एकचोटि म तपाईँलाई भन्छु क्या,
जनताले चाहिँ के बुझिरहेछन् भने नि तपाईँले अझै अलिकति गलत भन्नुभयो होइन, रवि बालेनको पालो भन्नुभयो, के के को पालो भन्नुभयो नि, अहिले नेपाली जनताले त्यो पालो पनि देखाएको छैनन् कि।
के हो त अब?
अब राज संस्था नै हो अन्तिम विकल्प, राजै हो।
राजै हो, राजै आउनु पर्यो।
अब त
ल ल ल
राष्ट्रसत्ताको आधार के? राष्ट्रसत्ता कसरी हुन्छ?
राजा नै हो। अब
सकेन, ल
कसरी हुन्छ?
कसरी हुन्छ राजा? कसरी हुँदैन राजा?
कसरी हुन्छ भनिदिनुहोस् त, कसरी हुन्छ?
त हेर्नु, राजा कसरी हुँदैन?
कसरी हुन्छ राजा?
राजा कसरी हुँदैन त?
कसरी हुन्छ?
एमाले हुने, काङ्ग्रेस हुने, राजा नहुने भन्ने कुरा हुन्छ?
कसरी हुन्छ राजा?
साझा राजा कसरी चाहिँ हुँदैन?
कसरी साझा? के आधारमा साझा?
पृथ्वी पथ चाहिँ तपाईँ माओ हुने, एलिम हुने, दुनियाँ थरी हुने, पृथ्वी पथ नहुने हो,
कुन आधारले पृथ्वी सब? कुन पृथ्वी पथ?
अब जेनजीहरूले कतातिर मोडिसके जेनजी भने रवि बालेनमा पनि, रवि बालेनप्रति पनि विश्वास छैन,
पृथ्वी पथले नहुने हो। पृथ्वीनारायण शाहले हरेक जेन्जीहरूले हेर्नुहोस्, अहिले एउटा गणतन्त्र, एउटा सुन्न,
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
एमाले काङ्ग्रेसमा नि विश्वास छैन, अब भनेको राज संस्था चाहियो भनेर जेनजी, घाइते जेनजीहरू लागिसके।
सबैजना
एउटा सुन्नुहोस्
सबै
छ नि।
क्या,
त्यही हो, सबै त्यही हो।
हिजो गणतन्त्रबाट स्वतन्त्र हाम्रो एकान्त दाइले लेख्दै गर्दाखेरि अहिले त्यो किताब हेर्नुहोस् त कस्तो बिगाएको छ मान्छे।
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
पृथ्वी अहिले हर व्यक्तिको मुखबाट के निस्किन्छ? एउटा पृथ्वीनारायण शाह,
सुन्नुहोस्,
अब ए अनि तपाईँहरूको घाइते जेनजीहरूको समूहभित्र कति छन् मान्छेहरू?
राष्ट्र एकता, सबै पृथ्वीनारायण शाहको कुरा निस्किन्छ निस्किँदैन?
सुन्नुहोस्।
हाम्रो 2535 जना घाइते हुनुहुन्छ, हामी 300 जना जति घाइतेहरू हामी एक ठाउँमा छौँ।
सबैजना। उनीहरूको चाहना इच्छा के छ? उनीहरूको चाहना इच्छा के हो
एक्टिभ घाइतेहरू, हामी सडकमा लड्ने घाइतेहरू एक्टिभ 60 जना चाहिँ अहिले हामी देश विकासको लागि हिँडिरहेको छौँ, हाम्रो मागहरू बोकेर हिँडिरहेको छौँ। हर कोही व्यक्तिले राजस्व विकल्पै छैन कि अब के गर्ने?
भनेपछि अब हरेकले राज संस्था चाहिन्छ भनेको छ।
काङ्ग्रेसलाई भोट हाल्ने, यही व्यवस्थालाई भोट हाल्ने, यो संविधानै च्यातिसक्यो, खेर गइसक्यो, छँदै छैन।
अब तपाईँहरूको राजनीतिमाथि पनि प्रश्न, राजनीतिक भविष्यमाथि पनि प्रश्न चिन्ह खडा भयो, किनभने घाइते जेनजीहरू सङ्गठित भएका छन्, घाइते जेनजीहरूको माग भनेको अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, हुन्छ भनेर उहाँहरू अगाडि बढिराख्नु भएको छ।
आधार ठिक छ ठिक छ ठिक छ ठिक छ, उहाँहरूले भन्नुभयो, ठिक छ, उहाँहरूले भन्नुभयो राज संस्था यो देशको एउटा विकल्प हो।
अब यो देश विकासको लागि राज संस्था नै देखिन्छ है। राज संस्था बिना त यो देश विकासै हुँदैन, 100% हो।
यो देशमा हामीले मोनार्की सिस्टम नदेखेको हो र?
विकल्प होइन, आवश्यकता हो।
संवैधानिक एकैचोटि पहिला मलाई भन्नु, संवैधानिक राज संस्था 2007 सालदेखि 62-63सम्म हामीले नदेखेको हो र?
आवश्यकता भन्नु न, गोली माली मिलाउनु न, आवश्यकता हो नि राज संस्था त। के देख्नुभयो तपाईँ कति सालको?
यो देशमा म कति सालको भन्ने प्रसङ्ग होइन, इतिहासले देखाएको छ, इतिहासले देखाएको छ, इतिहासले देखाएको छ।
अनि तपाईँले कसरी देखे अन्त? सुनेको भन्नु न, तपाईँले कसरी भुट्या भन्नु न, तपाईँले कसरी देखे? मैले
भुट्या छ।
मैले भनेको क्या, मैले भनेको यो दाई भाइको
देखाएको छैन, तपाईँ मभन्दा भाइ हो, कसरी देखे तपाईँले भने? ह्याट्ट
राजाको शासनै तपाईँले देख्नु
प्रसङ्ग सुन्न।
तपाईँले राजा शासन कसरी देख्नुभयो अन्त?
भएको छैन, तपाईँले बयान गरेर हुन्छ यस्तो भएको थियो उस्तो भएको थियो भनेर?
राणा इतिहास पल्टाएर विगत निर्माण गर्ने हो,
इतिहास पल्टाएर हेर्न सकिन्छ, इतिहासमा केही कुराहरू त्यही अनुसारले
ए ल भन्नु नि त, ल इतिहास पल्टाएर के त?
इतिहास केलाउने हो।
लेखिएका पनि हुन्छन् होइन?
इतिहास पल्टाएर चाहिँ के त भन्नु न।
त्यही हो, राम्रो कुरा नराम्रो कुरा सबै
सुन्नुहोस्, राम्रा नराम्रा कुराहरू सबै छन्, हो
छन्। अहिले पनि त राम्रो नराम्रो कुरा त
होइन,
सबै छन्।
सबै छन् नि।
सुन्नु, मैले भन्नु खोजेको
वास्तवमा यस्तो नेपाली जनतालाई नभुटौँ होइन, जे हो यथार्थ भनिदिनु पर्यो।
नेपाली जनतालाई भुटिएको होइन।
हेर्नुहोस्, फोकटलालमा यो काङ्ग्रेस एमाले माओवादी भन्दा भन्दै सबै हाम्रो अहिले नेपाली दाजुभाइ कता छन्?
सुन्नुहोस् सुन्नुहोस्
खाडीतिर खनि बिचरा। त्यो एमालेलाई भोट हाल्ने मान्छे, त्यो काङ्ग्रेसलाई भोट हाल्ने मान्छे।
सुन्नुहोस्
यो काङ्ग्रेस एमाले माओवादीहरूले भने चाहिँ यो व्यवस्थाले चाहिँ के गर्छ भन्दाखेरि नेपालीलाई बेच्छ, भ्रष्टाचारको अन्त्य गर भन्दाखेरि गोली हान्छ मान्छेमा त।
अहिलेका युवा पुस्ताको बुझाइ यस्तो छ है तपाईँहरूप्रति, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
तर नेपाली अब तर राज संस्थाको पालामा त हामीले देखाएको थियौँ, राजा पालामा त हामीले सुन्या हो नि त।
सुन्नुहोस्, यदि मैले सुन्नु मलाई जब सुन्नुहोस् क्या, सतही
वास्तवमा त्यस्तो थिएन कि, एकदम राम्रो थियो कि त्यो व्यवस्था। विकास के हो भनेर राजाले देखाएको थिए।
तर जेनजीहरूले फेरि राज संस्था चाहियो भनेर अगाडि खोइ त मिराज ढुङ्गानाले बोलाएको खोइ, रक्षा बमले बोलाएको खोइ, तपाईँहरूले भन्दैमा हुन्छ, तपाईँहरूले भन्दैमा हुन्छ।
कसले त्यो ए रक्षा त पार्टीको हो नि त, पार्टीको हो नि त, पार्टीको हो नि त। जो यता सुन्नु, ए राम, पार्टीको मान्छेले भन्छ, मिराजले किन भन्दैन?
सुदन गुरुङले भन्नु पर्यो होला नि त, जेनजीको अगुवाले भन्नु पर्यो होला, अनि खोइ त खुलेर भन्नु पर्यो नि त, त्यो हिम्मत गर्नु पर्यो नि, व्यवस्था परिवर्तन गर्नु पर्यो भनेर भन्नु पर्यो नि त।
मिराजले किन भन्दैन? किन नभन्नु? उसले खुलेर आउँछ, उसले जब बुझ्दै त बिस्तारै, उसले बिस्तारै बुझ्दै त, उसले यो देशलाई चाहिँ आन्दोलनको मर्म भुलेर चुनावमा जानु हुँदैन है।
ए
पहिला आन्दोलनको मर्म बुझ्नु पर्यो भनेर हिँडिरहेको छ। अब उसले बुझ्छ त बिस्तारै यो आन्दोलनको मर्म पुरा न चुनावले गर्न सक्छ न यो सरकारले गर्न सक्छ। अब यो आन्दोलनको मर्म पुरा गर्ने कसले? यत्रो आन्दोलन भएको छ, यो देशको यत्रो विकासको परिवर्तन, आम नेपाली जनताले विकासको परिवर्तन चाहेका छन्।
ठिक छ,
अब ढोका खुलिया छ, अहिले पाला हो होइन।
ठिक छ, छोटो छोटो विश्राम लिन्छौँ त्यस पछाडि।
यो त मिराजले नै बुझ्छ राज संस्थाको बारेमा, बिस्तारै अध्ययन गर्दैछ।
ठिक छ, म तपाईँमा आउँछु, छोटो छोटो विश्राम लिन्छु, त्यस पछाडि तपाईँमा आउँछु। दर्शकवृन्द, चर्काचर्कीमा हामी विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रम र जेनजी पुस्ताहरू के चाहन्छन्, कसरी अगाडि बढ्छन् भनेर विशेष रूपमा चर्काचर्की गरिरहेका छौँ। चर्काचर्कीमा छोटो विश्राम लिन्छौँ, हामीसँग रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। प्रकाशजीलाई अब प्रश्न के हो भने, जेनजीको विद्रोह आन्दोलन भयो, जेनजी आन्दोलन भइसके पश्चात तपाईँहरूकै पार्टी काङ्ग्रेस र एमाले सरकारमा थियो। जुन प्रकारले एक किसिमको चाहिँ नि सत्ता परिवर्तन भयो, त्यस पश्चात काङ्ग्रेस एमाले, विशेष त एमाले जेनजी आन्दोलनलाई यो एउटा क्रान्ति पनि होइन केही पनि होइन भन्ने तरिकाबाट नै हेरिरहेछ। जेनजीहरूको माग अथवा चाहिँ जेनजीहरूको चाहनालाई एमाले चुनावी एउटा चाहिँ एजेन्डा बनाउन पनि सकिरहेको छैन, त्यो चाहँदैन पनि। रवि बालेनमाथि एउटा आश थियो जेनजी पुस्ताहरूको, उनीहरूले चाहिँ हामी समेटेर जान्छौँ भनेर अगाडि बढिरहेछन् बढ्न चाहिँ। तर रवि बालेनमाथि पनि जेनजी पुस्ताहरूको, जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूको पूर्ण रूपमा भरोसा चाहिँ छैन भन्ने देखिरहेछ। अन्तरिम सरकारले पनि जेनजीको मनोभावना अनुसार काम गरेन भन्ने कुराहरू देखिरहेछ। यति देखिरहँदाखेरि उहाँहरूले फेरि के भनिराख्नु भएको छ भने अब अर्को विकल्प भनेको राजसंस्था नै हो भनेर अगाडि बढिराख्नु भएको छ। राजसंस्था आउन नदिनको लागि त जेनजीको मनोभावनालाई परिवर्तन गर्नको लागि त कि त तपाईँले जेनजीको आन्दोलनको एजेन्डा सेट गर्नु पर्यो, समाएर हिँड्नु पर्यो, चुनावमा जानु पर्यो, हामी गर्छौँ भनेर भन्न सक्नु पर्यो, होइन? नभएदेखि बाटो छोडिदिनु पर्यो।
23-24 गतेको जेनजी आन्दोलनबाट भएको जुन राजनीतिक परिवर्तन छ, यसलाई तपाईँ मनैदेखि क्रान्ति स्वीकार्नुहुन्छ?
क्रान्ति नै भएको छ नि,
कसरी क्रान्ति भएको छ?
भ्रष्टाचार विरुद्धको आन्दोलन हो यो,
ठिक छ, एन्टी करप्सन विरुद्धको एउटा आन्दोलन हो,
पुराना दलहरूदेखि वाक्क दिक्क भएको एउटा वितृष्णाको आन्दोलन थियो।
ठिक छ, म भन्दैछु, ठिक छ, म भन्दैछु, ठिक छ।
24 गते पो अनियन्त्रित भयो, आगजनी भयो।
अहिले हामीले क्रान्ति भनिरहेका छौँ। तपाईँलाई यो देशको राजनीतिक इतिहासका बारेमा त अलिकता ज्ञान त होला। 2007 सालमा राणा फाल्दाखेरिको जुन क्रान्ति थियो, त्यो क्रान्तिको सम्पूर्ण घटनाको जिम्मेवारी बीपी र गणेशमानले लिएका हुन् नि, होइन र? त्यसपछि का थुप्रै राजनीतिक घटनापछि म सिधै 46 सालमा आएँ। 2036 सालको जनमत सङ्ग्रहमा पनि म आइनँ। 2046 सालमा नेकपा एमालेको सहना प्रधानले र संयुक्त सात दलको मिलेको जुन राजनीतिक क्रान्ति थियो, त्यो क्रान्तिमा जे जे राजनीतिक घटनाक्रमहरू भए, त्यो राजनीतिक घटनाक्रमको पूर्ण जिम्मेवार नेकपा एमाले लिएको हो कि होइन? यो पनि त लिएको हो नि त। 62-63को जनआन्दोलनमा जुन 10 वर्ष जनआन्दोलनले यो देशको सामाजिक, आर्थिक र राजनीतिक परिवर्तनको एउटा राजनीतिक खाकासहित जुन आन्दोलन गर्यो, जुन आन्दोलनको दस्तावेजहरू पेश गर्यो, त्यो पेश गरेर त्यो आन्दोलनबाट घटित घटनाहरूको सम्पूर्ण जिम्मेवार त माओवादीले लियो त होइन र? 23 र 24 गतेको घटनापछि जेनजी नेतृत्वहरूले आज देशमा जे जे राजनैतिक घटनाहरू घटित भयो त्यसको जिम्मेवारी कसलाई दिइरहेछन् भने एमाले, कङ्ग्रेस र माओवादी। ठिक छ, उहाँहरूले जबकि यो राजनीतिक विध्वंसको जिम्मेवार हामी लिन सक्दैनौँ भन्छन् भने त्यति बेला मैले उहाँहरूको प्रसङ्गको कुरा गरिनँ, उहाँहरू त घाइते हुनुहुन्थ्यो होला, उहाँहरू बेडमा हुनुहुन्थ्यो होला, उहाँहरूले गर्नुभएको क्रान्ति सही पनि हो।
मैले बुझेँ तपाईँको कुरा, बुझेँ मैले तपाईँको कुरा।
तर आज तपाईँले जुन भन्नुभयो रवि बालेनहरूले, ठिक छ, हामी यो राजनीतिक क्रान्तिको सम्पूर्ण जिम्मा लिएर मलाई भन्न दिनु, नै मलाई भन्न दिनु न, म भन्दैछु, नै म आउँदैछु क्या, म आउँदैछु, म आउँदैछु, म आउँदैछु।
तपाईँहरूको मनोविज्ञान, तपाईँहरूको चाहना भने चाहिँ एउटा आन्दोलनलाई क्रान्तिको रूपमा होइन रूपान्तरण गर्नका लागि चाहिँ राजनीतिक एजेन्डा नै सेट गरेको हुनुपर्ने तपाईँहरूको एउटा भावना होइन?
हो, त्यो त चाहियो नि, होइन र?
होइन, स्वस्फूर्त रूपमा कोही नागरिकले आन्दोलन गर्छ भने त्यो क्रान्ति नै होइन।
होइन, म स्वस्फूर्त
एउटा कुरा, एमाले गरेको आन्दोलन क्रान्ति, माओवादीले गरेको आन्दोलन क्रान्ति, तर स्वस्फूर्त रूपमा वितृष्णामा भएका युवाहरूले गरेको आन्दोलन होइन, आन्दोलन चाहिँ क्रान्ति भन्नलाई तपाईँहरूलाई हिचकिचाहट लाग्ने
रूपले क्रान्ति हुँदा पनि सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न भने स्वस्फूर्त रूपमा आन्दोलन गर्न पनि प्रस्तावना चाहिएन भने
होइन। यही त हो नि तपाईँको। जति तपाईँ जति इतिहासको रटन गर्नुहोस्, जति तपाईँ शब्दहरू फ्याँक्नुहोस्, तपाईँको मनसाय त त्यही हो, त्यही हो नि तपाईँको मनसाय होइन, त्यही हो।
प्रस्तावित सुन्नुहोस्, जेनजी आन्दोलनको जेनजी आन्दोलन होइन, त्यो होइन, त्यो होइन क्या, त्यो होइन क्या,
अनि सुन्नुहोस् न, अनि सरकार के आधारमा सरकार चलाउनुहुन्छ क्या तपाईँहरू? के आधारमा राजनीति गर्नुहुन्छ तपाईँहरू?
म भन्दैछु
23 गते घटेको घटना सरकारले जसरी दमन गरेको छ त्यसको जिम्मा नल्याउने, त्यसको जिम्मा नलिने, त्यसको जिम्मा लिनको लागि चाहिँ कुखुराको जत्रो छाती बनाउने, अनि 24 गतेको विध्वंसको लागि चाहिँ जेनजीले जिम्मा लिइदिनु पर्ने भन्ने, यो त हट हो क्या।
23 गते घटेको घटना सुन्नुहोस् न भने, सुन्नुहोस् न भने, सुन्नु न, सुन्नु न,
यो कुनै क्रान्ति होइन तपाईँहरूको, बुझ्नु भएन?
सुन्नुहोस् न, क्रान्तिकारी भावना कस्तो कुरा गर्नुहुन्छ भनेर
क्रान्तिकारी भावना होइन तपाईँहरूको यो कुनै राजनीतिक चेत होइन, राजनीतिक चेत होइन, यो के हो तपाईँको हट, घमण्ड, यति हो।
कसरी हट हुन्छ, कसरी घमण्ड हुन्छ?
23 गतेको जिम्मेवारी लिनुहोस्, 24 गतेको, 23 गतेको जिम्मेवारी लिनुहोस्, 24 गते को कसले विध्वंस गरेका हुन् एक एकलाई कारवाही हुन्छ।
सुन्नुहोस्, सुन्नुहोस्, पहिला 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 मलाई बोल्न दिनुहोस् न, पहिला मलाई बोल्न दिनुहोस् न, पहिला बोल्न दिनु।
23 गतेको जिम्मेवारी लिनुहोस् न, गोली ठोकेको जिम्मेवारी लिनुहोस् न। अनि तपाईँ ठुल्ठुलो कुरा गरिदिने, अनि ठुल्ठुलो कुरा गरिदिने, अनि क्रान्तिको ज्ञान फलाकेर हिँड्ने तपाईँहरू।
होइन, हाम्रा कुरा पनि, मेरा कुरा पनि त केही होला नि। क्रान्ति सुन, पहिला 23 गतेको राजनीतिक घटना सुन्नुहोस् न, क्या
पहिला 23 गतेको जुन वितृष्णा, अनि तपाईँले भन्नुभयो नि, तपाईँले भन्नुभयो जेनजीहरूले के गरे, जेनजीहरूले के गरे, सबै यो आन्दोलनको चाहिँ जिम्मेवारी चाहिँ काङ्ग्रेस र एमाले लगाएर चाहिँ भनिराख्नु भएको छ। अनि कति वर्ष भयो तपाईँहरूले नेपालमा शासन सत्ता चलाएको?
त्यो त लगाएको हो नि त। कति वर्ष भयो ल जोड्नुहोस् न, कसरी 30औं वर्ष, कसरी 30औं वर्ष?
कति वर्ष भयो? 30औं वर्ष भएन? 30औं वर्ष भएन? कतिपटक प्रधानमन्त्री बन्नुभयो केपी शर्मा ओली? कतिपटक गयो शासन सत्तामा नेपाली कङ्ग्रेस र माओवादी र तपाईँहरू जस्ता तीन ठुला दलहरू भनिने कतिपटक जानुभयो?
कति पटक प्रधानमन्त्री बन्नुभयो भन्नसँग छोडिदिनुहोस् क्या। कति पटक कति पटक कति पटक केपी ओलीले यो देशमा केही गरेनन्?
के गर्नुभयो देशलाई? के गर्नुभयो देशलाई? के गर्नुभयो देशलाई?
केपी ओली यो देशको प्रधानमन्त्री हुँदा केही गरेनन्?
त्यो दुई चारवटा भ्यू टावर बनाएको र त्यो धरहराको शिलान्यास गरेको बाहेक अरू के गर्नुभयो भने होइन?
ए तपाईँले दुई चारवटा भ्युटार मात्र देख्नुभयो, दुई चारवटा भ्युटार मात्र देख्नुभयो।
अनि के गर्नुभयो? आर्थिक रूपान्तरण के भयो भन्नुहोस् त, डाटा दिनुहोस् त मलाई ल, आर्थिक
2000
होइन म दिन्छु नि,
रूपान्तरणको डाटा दिनुहोस् त।
एकैचोटि एकैचोटि
होइन केपी ओलीले धेरै काम
अनि ठुलो कुरा गरेर हुन्छ तपाईँहरू,
एकैचोटि एकैचोटि
यस्तो यस्तो यता सुन्नु,
ठुलो कुरा गरेर हुन्छ।
एकैचोटि एकैचोटि तपाईँ
एकैछिन म भन्छु, तपाईँको केपी ओलीले
आर्थिक रूपान्तरणको डाटा दिनुहोस्।
रोक्नुहोस् न, म भन्छु क्या।
गरेको कुरा म भनिदिन्छु कि सुन्नुहोस्। केपी ओलीले धेरै कुरा गरेको छ, केपी ओलीले के के गरेको छ भने म भनिदिन्छु है। धेरै राम्रो राम्रो काम गरेको छ, यति काण्ड, ओम्नी काण्ड, अनि अर्को के अरे व्हाइट बडी काण्ड, अनि अर्को के काण्ड, ललिता निवास काण्ड, गिरिबन्धु, होइन होइन गिरिबन्धुदेखिबाट अब अहिले 78 जना मार्ने, 2535 जनालाई अङ्गभङ्ग
गिरिबन्धुको त अब अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू
ए ए ए तपाईँहरूले तपाईँले यति ओम्नी गिरिबन्धु होइन व्हाइट बडी सबैको दोष
बनाइदिने, उहाँले धेरै राम्रो राम्रो काम गर्नु भएको छ, धेरै राम्रो राम्रो काम। अनि अझै कसले गरे? गणतन्त्रले गरे होइन त, कसले गरे त? तपाईँको एमाले त थियो त प्रधानमन्त्री, किन हेरेर
होइन।
प्रमाण छ, प्रमाण छ,
चर्चा भइहाल्छ नि।
तपाईँले जसरी काङ्ग्रेस एमाले
प्रमाण छ,
कस्तो
जिम्मा लिनुपर्छ भन्नुभयो
प्रमाण हुन
प्रमाण ओलीले
नि,
पर्यो क्या, तथ्य हुन पर्यो।
तपाईँहरू प्रधानमन्त्री बागडोर, देशको बागडोरमा हालीमाली गर्ने तपाईँको एमाले, अनि कसले गर्छ त?
कसरी हुन्छ?
गर्नु पऱ्यो नि त।
तपाईँहरू यही
ए केपी ओलीले त्यत्रो जनताले भ्रष्टाचारको अन्त्य गर भन्दै गर्दाखेरि ऊ प्रधानमन्त्री भएपछि समाउनु सक्दैन, सक्नु हुँदैन।
आधारहीन विषयवस्तुहरूलाई समाजमा आधारहीन हो, आधार छ, आधार छ, आधार छ, तथ्य छ, प्रुफ छ, तथ्य त प्रुफ छ, तथ्य त प्रुफ छ,
कस्तो आधार? ए व्हाइट बडी आधारहीन, ए व्हाइट बडी काण्ड भएन छैन आप ए यस्ता यस्ता नेपाली, यस्ता यस्ता एमाले, अनि कहाँबाट देश विकास हुन्छ भने देश विकास किन नभएको त? यस्तो यो कारणले गर्दाखेरि हो नि त।
तथ्य छ,
मान्छेलाई कमसे यत्रो सारा 3 करोड नेपाली जनतालाई थाहा छ, तपाईँलाई थाहा छैन?
तथ्य हुन पर्यो।
तपाईँलाई किन थाहा छैन भन्दाखेरि तपाईँ एउटा एमाले हो कि एमाले फालेको हड्डी बोकेर हिँड्नु भएको कि केपी ओलीले फालेको हड्डी बोकेर हिँड्नु भएको त हड्डीमा?
शब्दको एउटा कुरा, शब्दले भ्रामक त छरेर सोसाइटीलाई कुनै एउटा नयाँ दिशा र निर्देशन दिन सकिँदैन र कुनै एउटा नयाँ पोलिसीले राज्य निर्माण
सुन्नुहोस् है, होइन,
ए
यो सैद्धान्तिक कुरा हो,
गर्न सकिँदैन।
अनि तपाईँ भ्रष्टाचार
सैद्धान्तिक कुरामा जाने,
सैद्धान्तिक कुरा हो।
चाहिँ अस्ति भ्रष्टाचार भएकै छैन, त्यसो भयो अस्तिको आन्दोलन चाहिँ के को त ब्रदर?
भ्रष्टाचार भएको छैन भन्दैन, भ्रष्टाचार भएको छैन भन्दैन, भ्रष्टाचार भएको छैन भन्दिनँ, भ्रष्टाचार भएको छ, भ्रष्टाचारको छानबिन हुनपर्छ।
तपाईँ यार जेनजी जस्तो मान्छे भएर यार पार्टीको झन्डा बोक्नु पर्ने, तपाईँको एमाले सेमाले फाल्नु त्यहाँ अनि किन व्हाइट बडी काण्ड भएन भन्नुभएको त? कसले गरे त त्यो?
हो,
किन नगरे त? त्यही त मैले भनिरहेको छु, किन नगरे?
मैले भन्दैछु क्या, म भन्दैछु त, भन्दैछु त, म भन्दैछु त, हो, भ्रष्टाचार भएको छ,
तपाईँको केपी ओली 3-4 चोटि प्रधानमन्त्री भएन, किन नगरे त? गर्नु पर्यो नि त। उल्टो भ्रष्टाचारको अन्त्य गर भन्दा पनि गोली हान्ने, अझ अहिले दादागिरी देखाएर नि।
भ्रष्टाचार भएको छ, भ्रष्टाचार भएको छ।
कति त्यही एउटा गोली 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 रटान लगाइरह भने के रटान लगाइरह, गोली गोली गोली।
अनि कस्तो कतिवटा गोली भन्ने त? एउटा मात्र गोली हो त्यहाँ, एउटा मात्र गोली हो। कतिजना मान्छे मरे? 78जना मान्छे मरे।
यो देशमा 10 वर्ष जनौदा गरेर 70,000 मरेको छ, एका राख्नुहोस् राज्य सत्ताको।
कसले मार्यो? कसले मार्यो त? कसले मार्यो?
सुन्नुहोस्, म अहिले पनि भन्छु तपाईँकै अगाडि, म सुन्नुहोस्, म एकैचोटि नै, म मान्छे मारेको कुरामा गर्व गर्दिनँ।
यस्तो हो नि, सुन्नुहोस् न, मान्छे मारेको कुरामाथि गर्व नगरौँ हामी, होइन?
मान्छे मर्यो, सुन्नुहोस्, 23 गते, 23 गते सुन्नुहोस् न भने, 23 गते मलाई 23 गते, 23 गते 24 गते सुन्नुहोस् न भने,
जनधनको क्षति हुँदाखेरिको कुरालाई क्रान्ति भनेर त्यो फलाकेर त्यो गरेर गर्व नगरौँ। विगतका आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरू, शहीदहरूले जसरी रगत बगाए त्यसको परिवर्तन कसले गर्यो गरेन त्यो आफै लेखाजोखा गरौँला, बुझ्नु भएन?
23 र 24 गते भएको दमनमा जुन जुन मरे तिनीहरूमाथि भाव विभोर त हामी पनि छौँ क्या।
तर जेनजी पुस्ताले गोली थाप्दाखेरि तपाईँहरू एउटा गोलीको कुरा भन्ने होइन, एउटा गोलीको कुरा भन्ने होइन, तानाशाही प्रवृत्ति तपाईँहरूको रहेछ त। के सिक्नुभयो तपाईँहरूले विगतको आन्दोलनदेखि?
एउटा जनताको छोरो मर्दा हामी पनि भाव विभोर हुन्छौँ, नहुने होइन।
अनि एउटा गोलीको कुरा गर्ने तपाईँ थाप्न सक्नुहुन्छ? एउटा गोली थाप्न सक्ने ल्याकत छ तपाईँसँग?
एउटा गोलीको मैले समाज राज्यका लागि हिजो पनि थापिएको, आज पनि थापिएको, भोलि पनि थापिन्छ।
अनि जेनजी पुस्ताले थापेको गोली एउटा गोली, एउटा गोली, खालि एउटा गोली, एउटा गोली भनिदिने।
हिजो पनि थापिएको हो, आज पनि थापिएको हो, हिजो पनि थापेको, आज पनि थापेको, भोलि आवश्यक पर्दा भोलि पनि थापिन्छ,
अनि
तपाईँले कहाँ थाप्यो त गोली?
आवश्यक परेपछि थापिन्छ नि।
तपाईँले कहाँ थाप्यो? अस्ति आवश्यकता थिएन, अस्ति आवश्यकता थिएन।
एउटा
अब राज संस्था पक्षमा सडकमा आन्दोलन हुँदैछ, आउनुहोस् न त गोली थाप्नलाई, आवश्यकता त्यो छ नि त।
आवश्यकता के? आवश्यकता के?
अब
मैले भने एन्टी करप्सनको आन्दोलनको त्यो दिनको मुद्दा ठिक हो, त्यो एन्टी करप्सनको आन्दोलनको मुद्दाको आन्दोलन ठिक हो, तर राज्यले पनि कति भित्र आन्दोलन गर्न पाउने र कति
अनि त्यो बेला राम्रो थियो नि, तपाईँ थाप्न आउनुपर्छ नि, किन भाग्यो त?
त्यही त
पछिको आन्दोलन गर्न नपाउने भन्ने कुरा पनि हुन्छ। एकैचोटि मलाई बोल्न दिनुहोस् क्या, मलाई बोल्नु सुन्नुहोस्, सुन्नुहोस् न भने, मलाई बोल्न दिनुहोस् न भने, मैले एक पक्ष बोलेको छैन क्या, एक पक्ष बोलेको छैन।
हो, त्यो हुन्छ, त्यो हुन्छ। मैले बुझेँ, तपाईँले एकपक्षीय कुरा गर्नुभयो क्या, एकपक्षीय। तपाईँ जतिको मान्छेबाट मैले यो उत्तर चाहेकै होइन, बुझ्नु भएन? सुन्नुहोस् न, एकपक्षीय बोलिराख्नु भएको छ।
अनि सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँले के मात्रै भनिराख्नु भएको छ भने
त्यस्तो उहाँले चाहिँ के
सुन्नुहोस् न भने,
आन्दोलन गर्दाखेरि मापदण्डहरू के के छन्, कहाँ कहाँसम्म जान पाइन्छ, के कस्ता आवाज बुलन्द गर्न पाइन्छ मात्रै भन्नुभएको छ।
उहाँले चाहिँ के भन्नु भएको छ भने यसो यसो बुझ्नु न। अब नेपाली जनताले बुझिरहन् होइन, अब उहाँहरूले चाहिँ के भन्नु भएको छ नि, जति पनि
होइन
तर सरकार पक्षले आन्दोलनको क्रममा सरकार पक्षले गर्न हुने कुरा, गर्न नहुने कुरा, त्यसको आफ्नै मापदण्डहरू पनि त होला नि।
नहुने कुरामा सुन्नुहोस् क्या, हो सुन्नुहोस् न भने, हो त्यो बेलामा 23 गते सुन्नुहोस्, नै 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 म थर्थ 23 गते सरकार पक्षबाट कमी कमजोरी भयो, भएको होइन भन्दिनँ, होइन मैले भने सरकार पक्षबाट हो, सरकार अभिभावक हो, अभिभावकत्वबाट कमजोरी भयो हो, सरकार पक्षबाट अभिभावक हो, अभिभावकबाटको कमजोरी भयो हो, कमजोरी हुन नदिनका लागि राज्य पक्षबाट केही कमजोरीहरू भए ठिक छ, आन्दोलनका साथीहरूले आन्दोलनको म्यान्डेट जे बोकेर हिँडेका थिए ठिक छ, उहाँहरूले भन्नुभयो हामी माइतीघरमा स्वस्फूर्त शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ र हामी सरकारलाई एन्टी करप्सन विरुद्धको आन्दोलनलाई झकझक्याउँछौँ भनेर बोल्नुभयो, ठिक छ।
त्यसको विषयमा पनि त गम्भीरतापूर्वक तपाईँले भन्न सक्नु पर्यो नि त। त्यो भन्नका लागि थर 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 काम्नुहुन्छ तपाईँ, होइन? अनि पहिला त्यहाँबाट सुरु गर्नु पर्यो क्या। अभिभावक हो नि सरकार भने अभिभावक हो, त्यहाँबाट कुरोको सुरुवात हुनु पर्यो, बस त्यहाँबाट छिरिनु पर्यो। अनि तपाईँहरू सिधै 24 गते जानुहुन्छ, 24 गते पुग्नुहुन्छ। अनि
हामीले पनि त्यो आन्दोलन हो है, यो आन्दोलन मैले भनेको एन्टी करप्सनको आन्दोलन साँच्चीकै समाजको एउटा सामाजिक जागरणको आन्दोलन हो, यो आन्दोलनलाई हामीले पनि साथ दिनुपर्छ भनेर एमाले, कङ्ग्रेस र माओवादीले पनि बोलेको पक्षधरता हो।
तपाईँहरू पनि आन्दोलनमा जानुभयो, हो
किनभने 23 गतेको आन्दोलनको अगाडि सम्पूर्ण राजनीतिक दलका नेतृत्वहरूले यो आन्दोलन सही हो मैले भनेको
गएका थिए। तर उहाँले आरोप के लगाइराख्नु भएको छ भने घुसपेट तपाईँहरूले नै गर्नुभयो क्या, ब्यारिकेड तोड्ने काम तपाईँहरूले गर्नुभयो।
गलत गलत हो, गलत हो
अनि 24 गते तपाईँले जसरी 24 गते 24 गते भनिराख्नु भएको छ नि, अनि 24 गते त अनि काङ्ग्रेसका महामन्त्रीले नै भन्नुभएको छ त, मेरो घर जलाउनु त एमाले कार्यकर्ता आए होइन, काङ्ग्रेसका घर जलाउन एमाले कार्यकर्ता जाने, एमालेको घर जलाउन काङ्ग्रेस जाने, अनि के अरूलाई तपाईँ आरोप लगाएर बस्नुहुन्छ?
मैले भनेको सुन्नुहोस् न भने, सुन्नुहोस् न, हामी पनि सुन्नुहोस् न भने, अनिरा सुब्यूले सामाजिक, मैले भनेको अनेरा सुब्यूले सुन्नुहोस् न भने, सुन कस्तो कुरा भन्नु, सुन्नुहोस् न भने, अनेरा सुब्यूले 2022 सालमा स्थापना भएको अनेरा सुब्यूले मैले भन्नु खोजेको त्यसपछिको सुन्नु न, सुन्नुहोस् न भने, हामीले युथ फोर्सको सन्दर्भ मैले भन्दै छैन।
अनि अनेरा सिब्यूलाई त यहाँ चाहिँ भेनेजुलाको इस्यु ठुलो भइरहेछ, यहाँ त देशको इस्यु भन्दा पनि। अनि जति सालमा स्थापना भए तापनि तपाईँहरूले जतिवटा सङ्गठन खोले पनि, जतिवटा युथ फोर्स बनाए पनि त्यसको असर, सकारात्मक असर देशमा के भयो प्रश्न त्यो।
अनेरा सुब्यूले हिजोको दलहरूलाई, राजनीतिक दलहरूलाई दमन गर्दा पनि यो समाजमा डेमोक्रेसीको पक्षमा लडाइँ लडेर आज यहाँसम्म पुगेको सङ्गठन हो।
युवाहरूको पक्षमा तपाईँहरूले के बोल्नुभयो प्रश्न त्यो।
अनुराग सुब्यूले पनि थुप्रै राजनीतिक आन्दोलनहरू गर्यो, तर देशमा देशको कन्स्टिट्युसनले समय अवधिभित्र एकैचोटि
यो यस्तो हो, यो पार्टी अनार सेवकले चाहिँ आन्दोलन गर्ने
प्लिज प्लिज।
पहिला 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 त्यही त अब त हामी भन्दैछौँ क्या, हामी भन्दैछौँ
भन्नु, उहाँ तपाईँहरू काम चाहिँ आन्दोलन गर्ने हो। त्यत्रो मान्छे घाइतेहरू पीडित छन्, तपाईँहरूले खोइ त हाम्रो लागि आवाज उठाइदियो, खोइ त अनार सेवक कहाँ गयो त,
अनि
एकचोटि होइन,
कहाँ हराइरह अहिले, कहाँ
उल्टै पिट्यो नि जेनजीलाई,
सुन्नुहोस् न भने,
जेनजी उल्टो कुटिरह। एआरके भाइलाई कसले कुट्या?
एमाले पिट्यो भन्ने त
एआरके भाइलाई कसले कुट्या? धम्का कसले धम्काउँछ?
यसो भयो क्या
ल ल हेर्नुहोस् त।
एमालेको विरुद्धमा एक शब्द गयो भने अहिले 20वटा फोन आउँछ, 20वटा
अनि राजनीतिक चेत हेर्नुहोस्, राजनीतिक चेत
मिडियामा
गोजी नदिकन
हेर्नुहोस् न, कसरी समाज बन्छ के,
एउटा कुरा, यो देशमा
20वटा फोन आउँछन्।
समाज कसरी बन्छ? युवाले बनाउने होइन, रूपान्तरण गर्ने होइन समाज।
यो समाजमा
अनि हेर्नुहोस् न, हामीले कस्ता कस्ता युवा सङ्गठनमा राखेका छौँ, कस्तो कस्तो युवाहरू जेनजीमा छन्, कस्ता कस्ता युवाहरूलाई हामीले चाहिँ राजनीतिक चेत दिन सकेका छौँ कि छैनौँ, हेर्नुहोस् न, छर्लङ्गै छ त, खोइ त।
त्यसो भए समाजलाई छाडातन्त्र गरिदिउँ नि त।
अनि तपाईँले गरिराख्नु भएको छ नि छाडोतन्त्र, यत्रो सरकार चलाउनुहुन्छ, लामो समयदेखि सरकारमा तपाईँहरू हुनुहुन्छ होइन, अनि छाडातन्त्र मन नपर्नेलाई गोदिहाल्ने, कुटिहाल्ने, पिटिहाल्ने, थर्काइहाल्ने,
हामीले कसरी गरेका छौँ? म त्यही त म अघि बोल्दैछु क्या, त्यही भएर अघि म बोल्दैछु, त्यही भएर एकैचोटि तपाईँ एकैचोटि सुन्नुहोस् न,
एकछिन पख्नु न, तपाईँलाई म पढाइदिन्छु,
अनि थर्कमान
पहिला मलाई बोल्नु,
पढ्नुहोस् यहाँ, म पढाइदिन्छु, सुन्नुहोस्, तपाईँलाई म पढाइदिन्छु।
गर्ने, अनि
यो के को लागि भएको थाहा छ? यो राष्ट्र कसरी बिग्रिएको थाहा छ? तपाईँहरू जस्तो मान्छेले नबुझ्ने गर्दा।
हामीहरू जस्तो मान्छेले होइन, हामी जस्तो मान्छेले होइन क्या, तपाईँहरू जस्तो मान्छेले गर्दा यो राज्य बिग्रेको।
एकछिन चुप लाग्नु नि, तपाईँको कुरा मैले एक घन्टा सुनिनँ, तपाईँको कुरा एक घन्टा सुन्ने, मैले मेरो कुरा एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस् है। तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि जो पार्टीको झन्डा बोकेर हिँड्दा कि तपाईँहरू जस्तो मान्छे सही मान्छे एमालेमा गलत हुँदै गर्दाखेरि तपाईँ एमालेको जेनजी रहेछन् भने तपाईँको स्वतन्त्रता भयो, तपाईँ पार्टीमा हुनुभयो, तपाईँले एमाले गरेको भ्रष्टाचारको बारेमा बोल्नुहोस् न, किन कहाँ बोल्नु भएको छ होइन?
किन बोलेको छैन? किन बोलेको छैन?
तपाईँ बोल्नु त तपाईँले के बोल्यो, मनमनै बोलेर हुन्छ त?
किन बोलेको छैन? एकैचोटि भुटानी शरणार्थी काण्डमा सुन्नुहोस् न भने
यता सुन्नु न, तपाईँ जस्तो मान्छे, तपाईँहरू जस्तो मान्छे पार्टीमा लागेर बिना फिर्तीसँग आएर अर्कालाई गाली गरेर ओल्ला गरेर होइन यसरी गर्दाखेरि देश बिग्रेको हो नि त।
कस्ता कुराहरू, कस्ता हो हामीले गरेका छैनौँ।
कसले गरे त?
हामीले राजनीतिक
तपाईँहरूको अनारसीको चाहिँ के को पार्टीको कुन कुन सङ्गठन अरू सबैको लागि बोल्ने,
माइती घरमा धरनामा
राजनीतिक स्थितिका लागि,
भ्रष्टाचारको विरुद्धमा नबोल्ने
बसिरहेका जेनजी घाइतेहरूलाई र्याली जुलुस लगेर हातपात गर्यो भन्ने आरोप छ, जेनजीहरूको आरोप त्यो।
हामीले राजनीतिक स्थितिका लागि, हामीले राजनीतिक स्थितिका लागि, त्यही त म भन्दैछु, हामीले राजनीतिक स्थितिका लागि, राजनीतिक संस्कारकै लागि हामी अहिले लडिरहेका छौँ।
अनि राजनीतिक संस्कार हो त यो, राजनीतिक संस्कार हो यो। उल्दङ्गा मचाउने, हो हल्ला मचाउने,
हामी अहिले राजनीतिक स्थितिकै लागि लडिरहेछौँ।
दादागिरी गर्ने, ताल पऱ्यो भने घाँटी नाक्न गइहाल्ने, यो राजनीतिक संस्कार हो?
एउटा कुरा
राजनीतिक संस्कार हो त यो? होइन नि, यो अपेक्षा त गरे होइन नि त जेनजीहरूले।
राजनीतिक संस्कार दुई चारजना व्यक्तिले र दुई चारवटा मिडियाले एउटा कुनै फेक न्युज बनाइदिएकै आधारमा हामीले त्यो कुरालाई रियालिटी मानिदिने हो।
अनि त्यो मिडियामा आएको भिडियो चाहिँ के फेक कसरी त्यो भिडियो त बनाउन सकिन्न त।
होइन। एआरके भाइले त एमाले कुटेकै हो नि,
नेताहरूले फेरि एआई भन्छन्, पैसा देख्यो भने पनि एआई भनिदिन्छन्, जे भने नि एआई भनिदिन्छन्। त्यस्तो त मिडियाले गर्दैन। मिडियालाई आरोप नलाउनु होला कृपया, तपाईँहरू आफू सच्चिनु आवश्यक छ कि।
मैले मिडियालाई आरोप लगाएको होइन, मैले मिडियालाई, हामी सचेनौँ, हामीले सचेका छैनौँ।
अब फेरि बालेन र रविले अब सच्याउने हो पुरानोलाई त धुलोपिठो बनाउने हो चुनावमा भनिरहेछ नि त, अब के हुन्छ त?
चुनाव फागुन 21 चुनाव छ, समानुपातिकको बन्द सूचीमा सम्पूर्ण दलहरूले सहभागिता जनाइसके। अब नोमिनेसनको प्रक्रिया आउँदैछ, चुनाव आउँछ, हो हामी चुनावमा जान्छौँ भनेकै छौँ।
चुनावमा गएर तपाईँहरूले बहुमत लिएर आउनुभयो, एमाले बहुमत, सुन्नुहोस्, एमाले बहुमत लिएर आयो भने जेनजी आन्दोलन पश्चात जुन रूपान्तरण भएको छ, अलिअलि केही चेतना त भयो होला होइन, सिक्यो होला नि त पुराना दलहरूले पनि होइन, भ्रष्टाचार चाहिँ गर्न नहुने रहेछ, अब अहिलेको नागरिकहरू सडकमा उत्रिहाल्ने रहेछन्, युवा पुस्ताहरूमा त्यो खालको रहेछ भन्ने सिकिसके पछाडि सुशासन, समृद्धि नेपाल, सुखी नेपाली यो खालको देख्न पाइन्छ।
त्यसपछि फागुन 21 होइन क्या, फागुन 21 अगाडि
एमाले अब आयो भने जेनजीहरूको माग पुरा हुन्छ?
अभियसली किन नपाइने, हामीहरू त
जेनजीहरूको, सुन्नुहोस्, एमाले अब सरकारमा आयो भने जेनजीहरूको माग पुरा हुन्छ कि आन्दोलन गर्ने जेनजीहरूलाई खेदी खेदी जेल सजाय हुन्छ? के हुन्छ?
खेदी खेदी जेल सजाय हुन्छ। म
आन्दोलन,
के हुन्छ?
भनिदिइहाल्छु नि, खेदी खेदी हाल्छ
जेनजी आन्दोलन, सुन्नुहोस् सुन्नुहोस्,
ए
नि, कहाँ छोड्छ एमाले छोड्छ?
जेनजी सुन्नुहोस्, यस्तो फेरि यस्ता गलत भाष्य चाहिँ निर्माण नगरौँ
यता यता सुन्नु न होइन, यता एकछिन चुप लाग्नु,
यस्तो यस्तो बुझाइ छ क्या,
क्या, यस्ता गलत भाष्य निर्माण नगरौँ क्या।
यता सुन्नु, यसरी ए रामु यता सुन्नु,
यस्तो छ क्या,
जेनजीहरू एमालेदेखि
देशको लागि
यस्तो छ क्या,
यसरी डराएका छन्। ल हेर्नुहोस् है।
यता सुन्नु न, देशका लागि होइन, देशका लागि भ्रष्टाचारको विरुद्ध बोल्दाखेरि आतङ्ककारी पख भन्ने एमालेलाई अब कसले बहुमत दिनु है?
यस्तो छ क्या निर्माण। सुन्नुहोस्, म
एमालेको हद्द चुनावमा, वास्तवमा चुनावमा जानलाई एमालेको आँटै छैन।
ल हो
सुन्नुहोस्,
हद्द आए पनि 7-8 सिट ल्याउला प्रत्यक्षमा, काहीँ काहीँबाट
र त्यस्तो
यसरी होइन क्या, ठिक छ उहाँहरूले भन्नुभयो, सुन्नुहोस् क्या,
जित्ला। यसपालि तालबारी केपी ओलीले हार्छ चुनाव,
ए
उहाँहरूले छोडिदिनुहोस् न, फागुन 21 को चुनावपछि सुन्नुहोस् न भने,
हार्छ, कसले भोट हाल्छ के? यत्रो मान्छे मरेको छ, यत्रो आमा रोइरहेछ र हामी यत्रो अपाङ्ग भइरहेको, त्यत्रो देखेर बिर्सेर जोडेर गएर चाहिँ एमाले भोट हाल्छ कसैले?
तर मिराज ढुङ्गानाहरूले त के भनिरहेछन् भने गाउँ टोलमा त, सहरमा त रासोपाले बालेनले जित्लान् होइन, सहरमा, गाउँ टोलमा त शेरबहादुर देउवाले पनि जित्ने हो, केपी शर्मा ओलीले पनि जित्ने हो,
सुन्नुहोस् न भने,
जित्दैन जित्दैन।
पुराना नेताले पनि जित्ने हो,
एमाले के को के मुख लिएर चाहिँ चुनावमा भोट माग्न जाने भन्नुहोस् न?
सुन्नुहोस् न,
त्यही भनिरहेछ नि त।
मुख चाहिँ के मुख लिएर जाने के?
सुन्नुहोस् न भने,
मैले बच्चाहरूलाई मारी, म फेरि पनि आन्दोलनमा आउने मान्छेलाई फेरि गोली हानेर मारिदिन्छु भनेर त्यो म्यान्डेट बोकेर जाने हो?
ए
एमाले चाहिँ हाम्रो देश विकास गर्छ भनेर नेपाली जनताले पत्याइदिन्छ?
के म्यान्डेट बोकेर जान्छ? के म्यान्डेट बोकेर जान्छ? प्रश्न त कडा प्रश्न आयो त अब।
पत्याउँदै पत्याउँदैन नि। एमाले के म्यान्डेट बोकेर जाने भन्नु नि त। ल
एमाले हिजोदेखि आजसम्म बहुदलीय राजनीतिक शासन व्यवस्थालाई लिएर सुशासित सुशिक्षित समाज निर्माणमा समृद्ध नेपाल सुखी नेपालीको सङ्कल्पमा हामीले आज घोषणा गरेका होइनौँ। हामीले झन्डै झन्डै त्यो घोषणा गरेको 10 वर्ष भयो। 10 वर्षको समय अवधिमा हामीले त्यो परिकल्पनामा हामीले थुप्रै काम गरेका पनि छौँ।
के के गर्नुभयो?
आज के के गर्यौँ?
के देख्यो त? खोइ केही देखिएन त।
ओली सुन्नुहोस्, नेकपा सुन्नुहोस् भने, सुन्नुहोस् न भने, पहिला मलाई बोल नि।
पार्टीभित्र रूपान्तरण छैन, तपाईँ देशलाई रूपान्तरण गर्ने भनेर हिँडिराख्नु भएको छ। अनि पार्टीभित्र तपाईँहरूले खोइ रूपान्तरण दिएको ओर्या खोइ युवा पुस्ता कहाँ छन् पार्टीभित्र?
3.5 वर्ष केपी ओलीको सुन्नुहोस्, 3.5 वर्ष केपी ओली यो देशको प्रधानमन्त्री हुँदा अम्लेजगञ्जदेखि लिएर पाइपलाइनमा पेट्रोलियम पाइपलाइनको सुरुवात गर्नु, त्यो कुराको श्रेय ओलीलाई दिने कि नदिने?
अनि दिने
35 किलोमिटर रेलवे जनकपुरदेखि उसमा त्यो कुराको श्रेय ओलीलाई दिने कि नदिने?
दिने त्यो पनि दिने, पानी जहाज पनि दिने, पानी जहाज पनि दिने, धरारा पनि दिने, भ्यू टावर पनि दिने, सबै दिने होइन।
सुन्नुहोस्, अनि अर्को सुन्नुहोस्, पानी जहाजको परिकल्पना धरहरा ठिक छ,
तर मैले माने केपी ओलीले 3 वर्षमा गरे, सुन्नुहोस् न, मैले माने क्या, मैले माने।
मैले भन्न खोजेको, पहिला मलाई भन्न दिनुहोस्, मैले भन्न खोजेको
तपाईँहरू त म्यान्डेट चुनाव जितेर म्यान्डेटमा आएर प्रधानमन्त्री हुने हो नि त, होइन, जनताकै म्यान्डेटबाट हुने नि त, पक्नु न, मैले माने।
होइन,
तर जहाँ गयो केपी ओलीको विरोध किन हुन्छ त?
यसो हो क्या।
युवा पुस्ताले किन विरोध गर्छन्?
अब एकैचोटि म भनौँ, सुन्नुहोस् न, म एउटा सुन्नुहोस् है, एकैचोटि
समाजले किन विरोध गरिरहेको छ? किन रुचाइरहेको छैन? यो पनि त चिन्तन मनन गर्नुपर्ने विषय हो नि। ल, केपी ओलीले राम्रो काम गरेको राम्रो काम जति हामीले मान्यौँ, तर उनले सभामा भाषण गरिरहँदा मान्छे उठेर हिँडिदिन्छ।
शास्त्रमा
यस्तो यस्तो त्यसको चाहिँ विरोध किन गर्छन् भने मलाई उहाँलाई
केपी ओलीलाई अब भोट
एकैचोटि
सोध्ने
दिने, केपी ओलीले गर्दा
क्या
होइन त, म भनिदिइहाल्छु नि।
बिग्रियो भन्छन्, किन विरोध किन भइरहेको छ त?
ए किन विरोध गर्छन् भने केपी ओलीलाई नचाहिँदो काम गर्ने भएर क्या, हावादारी उखान टुका बोर्ने काम नगर्ने है, लुट्ने, आफ्नो पार्टीको लासे पासेलाई पाल्ने विविध कामहरूले जनताले स्पष्ट देखिरहेछ नि त।
सुन्नुहोस् न भने यसो
केपी ओलीबाट पार लाग्दैन कि यो देश खाल्टामा जाने मात्र हो केपी ओलीको तर्कबाट।
ए यो देशमा ओली ए यो देशमा जसले एकैचोटि यो देशमा जसले 6 महिना इन्डियाले नाकाबन्दी गर्दाखेरि त्यो कुराको विकल्पमा पारवाण सन्धि गरेर यो देशलाई नाकाबन्दी मुक्त गर्नु, एकैचोटि यो एकचोटि रोक्नुहोस् न भने हावा कुरालाई
यो बहुदल भन्ने छ नि, यो दलले गर्दाखेरि खाल्टोमा जाने हो कि देश चाहिँ, अरू केही पनि जाँदैन। होइन यो कुरा मान्नु त नेपाली जनतालाई सिधा कुरा भन्नुपर्छ कि तपाईँ यस्तो भ्रम नछार्नु न, एकछिन भ्रम नछोड्नु। यो इन्डियाले नाकाबन्दी गराउँदाखेरि परराष्ट्र मन्त्री को भएको थियो? कमल थापा होइन? उहाँले गरेर चाहिँ वार्ता गरेर आएपछि मिले होइन?
को होस्
खालि जे पनि नचाहिँदो कुराको सेरिया जति सबै आफूले लिएर हुन्छ भने होइन, मान्छेलाई सर्लङ्ग भन्नु पऱ्यो नि त।
पारवाण
त्यो बेलामा कसैले खोल्न नसकेर कमल
अनि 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 तपाईँले भने जस्तो
अडिगता कसले लिएको?
थापालाई परराष्ट्र मन्त्री बनाएर पठाए होइन?
अडिगता कसले लियो?
विरोध
अडिगता कसले लियो? आज यो देशको राष्ट्रियताको एकैचोटि
त्यही त मैले भने नि, यस्तो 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 हो, यही त समस्या छ।
यो देश
सुन्नुहोस् न,
यो देशको भौगोलिक बनावटमा,
ध्वस्त बनाउने नै केपी ओलीको हो कि।
सुन्नुहोस् है, केपी शर्मा ओली सत्तामा, सुन्नुहोस् न, समस्या के देखियो भने केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा उहाँको मातहतमा रहेका मन्त्रीहरूले राम्रो काम गरेको जति श्रेय केपी शर्मा ओलीले लिनुपर्ने, तर आन्दोलनको अवस्थामा अनियन्त्रित भएको अवस्थामा होइन, उहाँको मन्त्रीहरूबाट गलत भएको अवस्थामा, गृहमन्त्रीको तरिकाबाट गलत भएको अवस्थामा केपी ओलीले जिम्मेवारी नलिनुपर्ने समस्या यही हो।
यो देशको भौगोलिक बनावटमा होइन।
रोगै हो क्या, रोग यही हो, बुझ्नु भएन?
मैले अघि भनिसकेँ, सुन्नुहोस् न भने मैले अघि भनिसकेँ,
रोग यही हो। यो रोगबाट तपाईँहरू जबसम्म मुक्त हुनुहुन्न नि तबसम्म कहिले माथि उठ्न सक्नुहुन्न।
मैले अघि भनिसकेँ के भने राजनीतिक क्रान्तिमा म्यान्डेट सहितको क्रान्ति सफल हुन्छ।
अब क्रान्ति हुँदैछ त राजा ल्याउनको लागि उहाँले भनिराख्नु भएको छ, राजा चाहिँ कसरी आउनुहुन्छ भन्नुहोस् त
कुन राजा?
राजाको
सुरेन्द्र सर?
कुन राजा?
राजाको राजाको राजा को खन् त?
कुन राजा? कुन राजा? को छ र? राजा छ र?
ज्ञानेन्द्र सरकार। ज्ञानेन्द्र सरकार छैनन्? तपाईँ के त उहाँ
राजा हो र? उहाँ त अहिले जनता हो, उहाँ त अहिले जनता हो।
के हो नाम भन्नु त? तपाईँले के भनेर बोलाउनुहुन्छ?
म त ज्ञानेन्द्र शाह भनेर बोलाउँछु।
यो देश कसको? यो देश कसको? यो देश कसको? यता सुन्नु, कस्तो शाह? राजा ज्ञानेन्द्र शाह।
कसरी राजा हुन्छ?
राजा को त नि? यो देश कसको भन्नु न, यो देश कसको?
कसरी राजा? यो देश नेपाली जनताको हो, यो देश नेपाली जनताको सर्वगिनिटी हो, यो देश नेपाली जनताको सार्वभौम सत्ता हो।
एमालेको भन्नु न, देश एमालेको भन्नु।
एमाले को भने? एमालेका जनताहरू पनि त यो देशको जनता होइन र?
यो तपाईँलाई थाहा रहेछ, इतिहास पढ्नुहोस्। यो देशमा यो देश पृथ्वीनारायण शाहको हो।
कङ्ग्रेस पनि यो देशको जनता होइन र?
पृथ्वीनारायण शाहले यो देश कसरी चलाउनुपर्छ त्यो भनेका थिए।
कसरी पृथ्वीनारायण शाहको हुन्छ?
त्यो देख्दाखेरि चाहिँ तपाईँहरू जस्तो मान्छेहरू चाहिँ त पालो नआउने भएर चाहिँ राजालाई विभिन्न लाक्षेपहरू लाएर रातारात तपाईँहरूले गलत बनाएर राजालाई नराम्रो बनाएर चाहिँ बाहिर निकाल्नुभयो।
कसरी पृथ्वीनारायण शाहको हुन्छ?
अब त्यो बदला लिनलाई ज्ञानेन्द्र सरकार छिट्टै आफ्नो गति सम्हाल्न आउँदै हुनुहुन्छ। त्यसपछि केपी ओली कहाँ हुन्छन्, प्रचण्ड कहाँ हुन्छन्, तपाईँको सेरेबा कहाँ जान्छन्, हैन, कसरी जेलमा छिर्छन्, यो सबै कुराहरू अब छिट्टै हेरेर जानुहोस् न। फागुन 27 गते पृथ्वी नारायण शाहको राष्ट्रिय एकता दिन हेर्नुहोस्, कति मान्छे काठमाडौँमा उत्रिँदैछन्, कति मान्छे भेला हुँदैछन्।
ठिक छ त, ठिक छ त। मैले भने सुन्नुहोस् क्या,
आन्दोलन मार्फत राजा ल्याउने भन्नु पऱ्यो।
आन्दोलन मार्फत होइन, शान्तिपूर्ण नेपालको झन्डा टक्क काँधमा हालेर 27 गते हर कोही व्यक्तिहरू चाहिँ जान्छन् पृथ्वीनारायण शाहको मालामा, राजा आऊ देश बचाउ भन्दैमा।
ए
थाहा भइसक्यो नि त, नेपाली जनताले देखिसक्यो नि त। अहिले त
तपाईँहरूले लगाएको आरोप पनि एउटा त के हो भने राजावादीहरूले नै आगो लगाए भन्ने पनि त आरोप त लाउनु भयो नि त होइन?
राजावादीले कहाँ आयो लगा भन्ने मात्र त हो नि,
24 गते
त्यो त रियालिटी होइन।
प्रमाण देखाउनुहोस् न।
रियालिटी हो,
राजावादीका नेता राप्रपाका कुन चाहिँ नेताको घर जल्यो?
जले होइन? ए जले होइन?
राप्रपाका कुन चाहिँ नेताको घर जल्यो?
ए राम, ए राम, बिचरा त्यो पहिलाको पञ्चायत नेताहरूको घर कति वर्ष
ल दिनु नि त, कुन चाहिँ राप्रपाको कुन नेता? मैले भने कसको
जलाएको छ,
अगाडिको सबै जले होइन?
जल्यो?
भन्नुहोस् न तपाईँ आफै।
नवराज सुवेदीहरूको सबैको जलाएको छ प्रायको।
ए सबै घर जले नि।
राजेन्द्र लिङ्गदेनको जल्यो? प्रकाश शरण।
राजेन्द्र लिङ्गदेनको काठमाडौँबाट 18 किलोमिटर उता पर घर चाहिँ जलाउन जान्छ त कोही?
ए यो देशमा रमेश लेखकको कञ्चनपुरको दुईटा घर जल्नु हुने, मैले भन्नु खोजेको
ए यता यता सुन्नु न, ए राजेन्द्र लिङ्गदेनको घर जल्न पनि चाहिँ किनभने राजेन्द्र लिङ्गदेनले चोरेको छ, लुटेको छ, भ्रष्टाचारी मान्छे मारेको छ, भ्रष्टाचार गरेको छ।
त्यो त्यो
ए है।
किन लुट्ने त भने उसको घर चाहिँ किन? जो जो भ्रष्टाचार गरेको छ, जो जसले लुटेको छ, जो जसले जनता सोसिया छ नि, जो जसले जनताको पसिनामा रजाइ गरेको नि, तिनीहरूको घर मात्र जले के।
सुन्नुहोस्, एउटा कुरा भन्नु हो, यही भाष्यले आज देशमा सिंहदरबार जलेको, देशमा न्यायालय जलेको, देशमा व्यवस्थापिका जलेको।
हेर्नुहोस् न एकचोटि डाटा हेर्नुहोस् न तपाईँले।
अर्को त फेरि के भयो भने
नै पहिला मलाई बोल्न दिनुहोस् न भने,
अनि त्यो सबै जलाउने वातावरण कसले गरिदिएको भन्दाखेरि उहाँहरूको व्यवस्थाले गरिदिएको।
पहिला मलाई बोल्न दिनुहोस् न भने, पहिला मलाई बोल्न दिनुहोस् न।
त्यो रहेछ त कुरा, उहाँले त त्यही तर्क राख्नु भएको, तपाईँले बोलिराख्नु भएको छ क्या, तपाईँले बिर्सिनु भयो, तपाईँले बोलिराख्नु भएको छ, तपाईँले पनि बोलिराख्नु भएको हो,
म भन्दैछु, यो देशमा व्यवस्थापिका, न्यायपालिका, सिंहदरबार
ठिक छ।
र तपाईँको तर्क पनि अस्ति शङ्कर पोखरेलले भन्नु भने, जस्तो कि
जसले एकैचोटि पहिला मलाई बोल्न दिनुहोस् न
मान्छे यस्तो
शङ्कर पोखरेलले
क्या।
यता सुन्नु के, नेपाली
भन्नु भने सुन्नु न, अस्ति शीतल निवास
अब बिचैमा तपाईँ कुरा काट्नुहुन्छ भने कसरी
सुन्नु
सुन्नु न, होइन
हुन्छ?
यता नेपाली जनतालाई यता सुन्न,
बिचमा काटे होइन, शीतल निवासमा ढुङ्गा मुढा भयो, आगजनी भयो, निर्मल निवासमा केही भएन भन्ने गुनासो पनि त थियो नि।
होइन नेपाली जनताले यति तपाईँले यो
सुन्नु, त्यो पनि एउटा तर्क हो नि तपाईँको।
सुन्नुहोस् न, सुन्नुहोस् न, पहिला विश्व क्रान्ति सुन्नुहोस्, आज सुन्नुहोस्, म भन्छु, म आज भन्छु, सुन्नुहोस् न, एकैचोटि सुन्नुहोस्।
आन्दोलनबाट चाहिँ जल्या भनेर नदेख्नुहोस् न। नेपाली जनताकोले होइन त्यो जल्या देखाएको छैन के, एउटा कार्यपालिका व्यवस्थापिका न्यायपालिकामा चाहिँ यिनीहरूका रगदग्दी थियो। अब यो जनताले विश्वास गराएनन्, यस्ता यिनीहरूको रगदग्दी किनभने खेद्नका लागि गरे हो के।
डेमोक्रेटिक शासन प्रणालीमा एकैचोटि डेमोक्रेटिक शासन प्रणालीमा विश्वमा हिटलरले 60 लाख यहुदी मार्दै गर्दा त्यो देशको राष्ट्र, त्यो देशको ब्युरोक्रेटिक भवन जलाएको थियो। स्टालिन र लेनिनले एकैचोटि कुरा नकाट्नुहोस् है, म बोल्दैछु, म पहिला एकैचोटि मलाई भन्नु, यो देशमा स्टालिन लेनिनहरूले रुसीय क्रान्तिबाट क्रान्ति गर्दै गर्दाखेरि त्यो देशको राज संस्था जलाइएको थियो।
यस्तो हुन्छ, म काट्दिनँ, तपाईँले सम्झाउन मात्रै खोजेँ
तपाईँ 24 गते कहाँ हुनुहुन्थ्यो?
24 गतेको प्रसङ्ग कहाँ थियो त्यो छोडिदिउँ न।
तपाईँ त जलाउन हिँड्नु भएको थियो नि जस्तो लागिरहेको मलाई,
एकैचोटि
हो,
होला जस्तो लागिरहेको मलाई, यसो विचार गर्नु
यस्ता सुन्नुहोस् न,
त्यो आरोप हो तपाईँको।
ल कहाँनिर भन्नु त ल
आरोप हो, ठिक छ क्या, मैले भन्नु सुन एकैचोटि
ठिक छ, हामी अन्त्यतिर छौँ, छोटकरीमा राखौँ है, छोटकरीमा सक्यो,
24 गते कहाँ हुनुहुन्थ्यो तपाईँ?
पहिला मेरो कुरा पक्काइदिनु न। यो माओले चाइनामा कृषि क्रान्ति गर्दाखेरि रोलिङमा कति जनता भुट्यो?
तपाईँसँग 30 सेकेन्ड मात्रै समय छ।
त्यो देशको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाका भवनहरू जलाएका थिए, चलेका थिए कि थिएन?
अन्य देशको आन्दोलन जसरी अगाडि बढाएको छ त्यसरी नै हुनु पर्यो भन्ने कुरा तपाईँको।
मेरो प्रश्न क्या, मेरो प्रश्न नेपालमै पनि 2062-63 को आन्दोलनमा ज्ञानेन्द्र, मैले भनेको छु ज्ञानेन्द्र शाहलाई राजाबाट विदाई गर्दै गर्दाखेरि नारायणी जलाइएको थियो, जलाइएको थियो त?
ठिक छ, तपाईँ अलिक अहिले पनि तपाईँहरूलाई नेताहरूलाई त विदाई त गरे होइन नि त, त्यो त होइन, आक्रोश मात्रै हो भन्नु खोजेँ।
कस्तो कुरा गर।
यस्तो उहाँले भन्नुभयो होइन, ए उहाँले भन्नुभयो एकैछिन सुनाउनु होइन, उहाँले भन्नुभयो
अनि हो, मैले भन्न खोजेको हामीले विधिको शासनमा रहने कि नरहने भन्ने प्रसङ्ग हो।
त्यो जलाउनेले त कारवाही हुनुपर्छ, विधिको शासन त छ नि देशमा, कानुन छ
यता सुन्नु, यता सुन्नु, जलाउनु यस विधिको
सुन्नुहोस्,
नि,
शासन छ।
अब
जेनजीहरूलाई थुनेको छ त, पक्राउ परेको छ नि त,
एकछिन सुन्नु, एकछिन सुन्नुहोस्, एकछिन
म
कारवाही भइरहेछ नि त,
एकछिन एकछिन सुन्नु पऱ्यो।
भन्छु क्या,
भइरहेछ नि कारवाही।
तपाईँले भन्नुभयो नि ज्ञानेन्द्र सरकारले आफ्नो राजगद्दी छोड्दै गर्दाखेरि जलाइया थियो भन्नुभएको थियो नि।
ठिक छ, छोटो छोटो सक्यो,
ज्ञानेन्द्र सरकारले मान्छे त मारेको थिएन नि त, त्यो त एमाले सरकारले मारे नि त। त्यही मारेको आगोको बदला चाहिँ भोलिपल्ट गएर निकालेको हो नि त 24 गतेको जनताले त, आवेगमा आएर जलाएको हो नि त।
ठिक छ, त्यो आवेगमा आयो भन्ने कुराहरू ठिक छ, त्यो कारवाही भइरहेछ कार्य,
मान्छेले यस्तो हो नि त, विश्वास हट्या हो क्या यिनीहरूको,
तथ्य सुन्नुहोस्,
तर जे भयो गलत भयो, जे भयो गलत भयो,
गलत होइन, जलेको त गलत भयो,
सुन्नुहोस्, सुन्नुहोस्,
विध्वंस भयो गलत भयो, ठिक छ।
हामी दुखी छौँ त्यसमा।
आज
23 गते पनि गलत भयो, 24 गते पनि गलत भयो,
तर त्यहाँ मान्छे सबै जलाउने मान्छे हेर्दाखेरि त सबै पार्टीकै त देखिन्छ।
सुन्नुहोस्, सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्, आज
पार्टीकै थिए, आरोप त्यही छ।
किन त्यो
ए
पछि
जलेको कारण के हो?
ए ए
छानबिन समितिले टुङ्गाउला, तपाईँहरू भन्नुहुन्छ
जलेको कारण के हो? यही व्यवस्थाले गर्दा जले होइन,
सुन्नुहोस् न,
राजावादीहरूले आगो लगाए, तपाईँहरू भन्नुहुन्छ एमाले काङ्ग्रेसले आगो लगाए, यही समस्या छ।
होइन यही व्यवस्थाले जला हो नि त, यो व्यवस्थाले जला हो नि त, त्यो त कहाँ जनताले जला हो
हामी
ठिक छ, हस्,
त, यो व्यवस्थाले जला हो नि त।
व्यवस्थालाई स्थितिको रूपमा निर्माण गर्नुपर्छ।
ठिक छ, तपाईँको त्यही माग त, हस् हस्, समय सक्यो, दुवैजनालाई धन्यवाद छ,
मैले भन्न खोजेको राजनीतिक स्थितिका रूपमा समाजलाई।
हस् हस्, राज संस्था चाहिँ पुनर्स्थापना हुनुपर्छ अब छिटै, पृथ्वी पथमा चाहिँ मान्छे हिँड्नुपर्छ अब।
धन्यवाद, हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद। दर्शकवृन्द, चर्काचर्कीमा हामीले पछिल्लो राजनीतिक घटनाक्रम, जेनजी आन्दोलनमा घाइते भएका व्यक्ति साथसाथै नेकपा एमालेमा आबद्ध भएका युवा नेतासँग रहेर पहिले विगतको आन्दोलन साथसाथै अब जेनजीहरूको माग के हुन सक्छ, नेकपा एमाले कसरी अगाडि बढ्न सक्छ, चुनावको माहौल के कसो छ र अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने कुराहरू के के हुन्, जेनजी आन्दोलनको क्रममा के कस्ता कमी कमजोरीहरू भए, यस्ता विषयमा रहेर चर्काचर्की गऱ्यौँ। आजको चर्काचर्की हामी यहाँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।